स्टार्ट हुन देऊ। खै त जम्मा 23 जना 22 जना छ त, के हो यस्तो?
सर।
हजुर।
Hello sir.
सुनिरहेको छु।
हेलो सर, सुन्ने छैन सर?
म त बोलिरहेको छु के अरे, खै मैले बोलेको सुने छैन? हेलो।
सुनिरहेको छु कुमार, भन न।
हजुर सर, अस्ति हजुरले दिनुभयो नि सर।
अँ।
अस्ति दिएको क्वेसनमा हाम्रो यो 1 नम्बरकोमा चाहिँ यो हामीले एक्सपी चाहिँ कुनलाई मान्ने सर? यो 1 नम्बरको 10 र 15को चाहिँ हामीले गऱ्यौँ, त्यो 30 र 35को गर्दाखेरि चाहिँ।
मैले 30 र 35को गर्दाखेरि एक्सपी भनेको 35, 35 र 35, 30 र 35को बिचमा निकाल्ने भएपछि एक्सपी 35 भइहाल्यो।
एक्सपी 35 भयो, अनि एक्सएन चाहिँ कति राख्ने सर?
एक्सएन 40। ब्याकवर्ड भएपछि ठ्याक्कै 35को तलपट्टि जुन पर्छ त्यही होइन र? एक्सएन 40 हालिदियो भन्छ है, बुझ्यो?
अनि sir, find the lowest degree polynomial भनेको छ नि सर।
अँ।
त्यसमा चाहिँ हामीले त्यो इक्वेसन मात्र निकाल्ने हो कि त्यसलाई फेरि डेरिभेटिभ गरिरहनुपर्छ हामीले लोएस्ट?
पर्दैन पर्दैन, गरे पनि केही प्रब्लम भएन होइन, त्यो त्यत्तिकै छोडे पनि हुन्छ। लोएस्ट डिग्री पोलिनोमियल डेरिभेटिभ गरेर राख्दै पनि हुन्छ है। अझ केही कन्फ्युजन त्यो क्वेसनमा छैन होला है त? ल।
छैन सर, त्यसको 5 निकाल्दाखेरि चाहिँ 121 आएको थियो, अब अरू फेरि आएन सर।
होला, अब त्यो एन्सर मलाई थाहा छैन, मैले पनि गर्नै पर्छ त्यो एन्सर मैले थाहा हुँदैन क्या, तिमीहरूलाई क्यालकुलेट गर्नु देऊ, एन्सर त निकाल्छ होला नि। ल ओके, सो आजको स्टार्ट गरौँ है। आज हामीले स्टार्ट गर्न लाग्यो भनेको चाहिँ म्युट गरेर त एकैछिन। लास्ट टाइमसम्म ठ्याक्कै यति क्लास भएको थियो, ए के अरे यति पढाएको थियो मैले होइन, यो 17सम्म निकाल दुईवटा क्वेसन तिमीहरूलाई दिएको थिएँ। ओके, सो आज हामीले पढ्न लाग्यो भनेको न्युटनको डिभाइडेड डिफरेन्स भनेछ है। न्युटनकै फरवर्ड पनि पढ्यो, फरवर्ड डिफरेन्स पनि पढ्यो होइन, अनि ब्याकवर्ड डिफरेन्स पनि पढ्यो युजिङ सम डिफरेन्स अपरेटर। अब यो डिभाइडेड डिफरेन्स फरवर्ड र ब्याकवर्ड बुझेकोले एकदम सजिलो छ, यो बुझि नै हाल्छ एकैछिनमा होइन। फरवर्ड र ब्याकवर्ड डिफरेन्स बुझ्नेलाई चाहिँ एकदम सजिलो छ है। अब यहाँ चाहिँ के हुन्छ भने फरवर्ड र ब्याकवर्ड डिफरेन्समा चाहिँ सिधै घटाइदिएको मात्र थियो हामीले होइन। यहाँ डिभाइडेड भन्ने बित्तिकै we have to divided by होइन सम नम्बर होइन। हामीले त्यो घटाउनु त घटाइने नै हाल्छ, तर यहाँ के पनि गर्नु पऱ्यो भने, एक्स्ट्रा के पनि गर्नु पऱ्यो भने सम फ्याक्टरले डिभाइडिङ पनि गर्नुपर्ने भएको यसको नाम चाहिँ एक्चुअली डिभाइडेड डिफरेन्स भएको है। डिफरेन्स त छँदैछ, बट सम फ्याक्टरले डिभाइडेड पनि गरिन्छ क्या। अब कुन फ्याक्टर हो भन्ने कुरा त अहिले एउटा एक्जाम्पल गरेपछि बढी थाहा हुन्छ होइन। सो हाम्रो के हुन्छ भने होइन, म तिमीहरूलाई चाहिँ अब पहिला यसरी बुझाउन खोज्छु होइन, अनि त्यसपछि अलिकति सर्टकट मेथडमा बुझाइदिन्छु। मैले चाहिँ के हुन्छ भने न्युमेरिकल बुकमा भएको तरिकाले पनि बुझाइदिन्छु, अनि त्यसपछि त्यो बुकको बुझेन भने सर्टकट मेथडले बुझि नै हाल्छ क्या है। सो एउटा टेबल मैले कन्सिडर गरिरहेको छु, that is I भन्ने टेबल छ। अहिले हामीसँग अहिले गरेकै टेबल होइन, यसलाई मैले चाहिँ यसलाई एक्स भनेर माने, एक्स भनेर या जे भन होइन, एक्सआई भनेर माने, सिम्पली एक्स मात्र भने होइन। यसलाई चाहिँ मैले वाइ भनेर टेबल तिमीहरूको किताबमा चाहिँ एफएक्स दिएको छ, तर मैले यहाँ why consider गरिरहेको छु है। ओके, यो भनेको चाहिँ हाम्रो के हो, फर्स्ट डिफरेन्स हो यो भनेको, फर्स्ट डिफरेन्स होइन। हामीले डेल why भन्थ्यो नि होइन, यो भनेको सेकेन्ड डिफरेन्स है, यो हाम्रो थर्ड डिफरेन्स होला, यो हाम्रो थर्ड डिफरेन्स होला, ठिक छ। अब यो के हो भने यो भनेको एक्स जिरो हो, यो भनेको why zero हो। मैले त अरू बेला भ्यालु हाल, सरी कहाँ why zero, यो एक्स वान हो, यो एक्स टू हो, यो एक्स थ्री हो होइन, यो एक्स फोर हो है। एक्चुअली कसरी आएको भन्ने कुरा यो हो क्या, मैले अस्ति तिमीहरूलाई सिधै डाइरेक्ट आयो यसरी आयो भनेको होइन, तर आउन चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ म यहाँ देखाउन लागेको छु है। यो फर्स्ट डिफरेन्स भनेको चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ होइन, वाइको फङ्सन 0, 1 हो क्या यो भनेको एक्चुअली है। यो चाहिँ वाइको 2, 1, सरी 1, 2, 1, 2 है, 1, 2, ठिक छ। यो भनेको चाहिँ वाइको 2, 3 है, यो चाहिँ वाइको 3, 4। अब यो त छैन होइन, यो 0, 1 भनेको यस्तो हो क्या, why 0, 1 भनेको हामीले के निकालेको थियो अस्ति भन्दाखेरि चाहिँ Y1 minus Y0। Actually यो रिप्रेजेन्टेसन चाहिँ यो हो क्या। मैले अस्ति तिमीहरूलाई त्यो यो बुझाइराखेको थिएन, अब यहाँ डिभाइडेड डिफ्रेन्स गर्दाखेरि बुझाउँछ भने मैले त्यहाँ लिभ गराएको थिएँ होइन। हो, Y01 भनेको हामीले के गर्थ्यौँ, यो वाइ वानबाट why zero घटाइदिन्थ्यो होइन, अस्ति गरेको थिएँ। Y01 भनेको Y1 minus Y0। यो चाहिँ हामीले फरवर्ड र ब्याकवर्डमा चाहिँ गरेको कुरा हो, ठिक छ। अब यहाँ चाहिँ यो Y01 भनेको त अब यो Y01 भनेको Y1 minus Y0 मात्र हुँदैन क्या। यहाँ डिभाइडिङ बाई के पनि गर्नुपर्छ, जे यहाँ आयो नि, जस्तो 01 आयो भने यहाँ X1 minus X0ले पनि डिभाइड गर्नुपर्छ है। फरवर्ड र ब्याकवर्डमा डिफ्रेन्स मात्र गरिदिन्थ्यो, पुगिन्थ्यो है। अब डिभाइडेड डिफ्रेन्स पढ्न लागेको भए चाहिँ यहाँ चाहिँ डिभाइडिङ फ्याक्टर के भयो, X1 minus X0। अब मैले सपोज why मलाई चाहिँ 2 3 पत्ता लगाउनु पऱ्यो भने Y23 भनेको यो होइन, Y23 भनेको चाहिँ 2 र 3 भनेको यसले दियो, यसले दिएको होइन। यो हुँदाखेरि के गर्नुपर्छ, जे पछाडि छ त्यसबाट घटाइने, Y3 minus Y2 त गरे हो होइन, सधैँ तलकोबाट यो वाइ थ्रीबाट माथिको घट्ने हो नि त होइन, 2 3 निकाल्ने। यो त घट्छ। डिभाइडेड डिफरेन्समा त के एक्स्ट्रा गर्छ भने यहाँ जे टर्म छ एक्सको त्यही टर्मले चाहिँ के गर्नु पऱ्यो, यहाँ चाहिँ घटाउनु पऱ्यो। भनेको मतलब X3 minus X2 गर्नु पऱ्यो, ठिक छ। यो भयो, यो हुँदा यहाँको डिफरेन्स आउँछ, फर्स्टको डिफरेन्स आउँछ है। अब फेरि तिमीलाई यहाँको निकाल्नु पऱ्यो भने, यहाँको निकाल्नु पऱ्यो भने यसलाई चाहिँ के नामले दिन्छ भने वाइ, अब सबै कम्बाइन गर्ने के, 0 1 र 2, 1 दुईवटा आयो, एउटा मात्र राखिदिएँ मैले, 0 1 2। यो डिफरेन्स भनेको 0 1 2ले नामले चिनिन्छ खास गरी होइन। यो डिफरेन्स भनेको चाहिँ why 1 अनि कमा 2 कमा 3ले चिनिन्छ यो डिफरेन्स भनेको होइन। अनि यो डिफरेन्स भनेको चाहिँ Y2 comma 3 comma 4ले चिनिन्छ यो है। अब अस्ति त मैले योबाट यो घट्यो, योबाट यो घट्यो, एक्चुअली त्यही नै हो होइन, कन्सेप्ट त्यही नै हो, तर एकदम बुकमा चाहिँ फर्मुलाको हिसाबले हेर्ने भने चाहिँ यसरी बुझ्ने हो क्या खास गरी है, ठिक छ। अब तिमीहरूलाई चाहिँ यहाँ अब यो त दुईवटा भयो, सजिलो भयो होइन, यो त दुईवटा भयो, सजिलो भयो, अलिकति आनन्दै भयो। अब यहाँ तिनवटा आएको भए चाहिँ त्यो कसरी गर्ने भन्ने हुन्छ क्या होइन। यो तिनवटा आउँदा चाहिँ कसरी गर्ने होइन, तिनवटा आउँदा पनि सजिलो छ क्या, ठिक छ। अब यहाँ के गर्नु पऱ्यो भने तिमीहरूले तिनवटा आओस् चारवटा आओस् जतिसुकै आओस् होइन, यहाँ तिनवटा आयो भने के गर्नु पऱ्यो भने मलाई वाइ के निकाल्नु पऱ्यो, 0 1 2 निकाल्नु पर्ने हो नि त, 0 1 2। अब यो फरवर्ड र ब्याकवर्ड मात्र भएको भए यहाँबाट यो Y12बाट Y01 घटाइन्थ्यो होइन, भनेको मतलब Y1, 2 यो पछाडिको दुईटाबाट अगाडिको दुईटा घटाइन्थ्यो, 0, 1 गरिदिन्थ्यो है। यति गरेर सकिन्थ्यो फरवर्ड मात्र ब्याकवर्डमा। तर यहाँ केले पनि डिभाइड गर्नुपर्छ भने एक्स्ट्रा केले डिभाइड गर्नु, यो लास्टमा जति छ त्यसलाई अगाडिकोबाट घटाएर तर एक्सको पार्टले चाहिँ के गर्नु पऱ्यो, डिभाइड पनि गर्नु पऱ्यो। अनि यति गरेपछि बल्ल यहाँ आउँछ क्या। सपोज मेरो यो चाहिँ 1 2 3 4 5 यस्तो होला होइन, 1 2 3 4 5 होला, अनि यो चाहिँ मेरो ल 4 र 5 होला, यो र मेरो चाहिँ यो चाहिँ र मेरो यो 4 र 5 होला भने चाहिँ मैले कति गर्नु पऱ्यो भने 5 माइनस 4 मात्र गरेको भए फरवर्ड र ब्याकवर्ड डिफ्रेन्स हुन्थ्यो, गरिरहेको त्यही हो अहिलेसम्म होइन। यहाँ डिभाइडमा के पनि गर्नु पऱ्यो भने X2 भनेको यो 3, X0 भनेको यो 1, 3 माइनस 1 पनि गर्नु पऱ्यो क्या यहाँ, अब यो 1/2 आयो, यसरी गर्नु। सो यो चाहिँ फर्मुलाको कन्सेप्ट भयो होइन, तर म यसलाई चाहिँ यसरी गराउँदिनँ, तिमीहरूले जाँचमा यो सम्झिनु पनि पर्दैन नि यसरी गर्नुपर्छ भनेर। एक्चुली कन्सेप्ट चाहिँ तिमीहरूलाई क्लियर चाहिँ के हुनु पऱ्यो भने एक्चुली चाहिँ बुकमा हेऱ्यो भने तिमीहरूले यस्तै देख्छ है, त्यही भएर बुकमा हेर्दा चाहिँ तिमीहरू कन्फ्युज नहो भने त्यहाँ चाहिँ एफएक्सको टर्ममा लेखेको छ, मैले त त्यसलाई वाइको टर्म बनाइदिएको हो, त्यति मात्र फरक है। सो बुकमा हेर्दा चाहिँ तिमीहरू कन्फ्युज नहो कसरी आएको रहेछ भन्ने होइन। सो यसरी चाहिँ आएको एक्चुली फर्मुला चाहिँ, उता फरवर्ड डिफरेन्स पनि यसरी नै आएको, ब्याकवर्ड पनि यसरी नै आएको, डिभाइडेड डिफरेन्स चाहिँ के भएको सर्टेन एक्सको टर्मले चाहिँ म डिभाइड गर्नु पनि रहेछ हो। अब मैले यसलाई अलिकति सर्ट टर्ममा लेखेँ भने चाहिँ कसरी लेख्छु भने होइन, मैले चाहिँ यसलाई सर्टकटमा लेख्नु पऱ्यो भने चाहिँ यसलाई क्लियर गरिदिएँ है एकैताल। ल हेर, सर्टकटमा सम्झिन एकदम सजिलो छ है। हामीलाई जाँचमा एक्चुली त्यो कसरी आयो भन्ने सोध्नु भन्दा हामीलाई त क्वेसन सोध्ने हो, त्यही भएर मैले सर्टकट ट्रिक चाहिँ यसलाई कसरी दिन सक्छु भने यो मेरो सपोज एक्स होला होइन, यो मेरो एक्स हो, X1 भएछ, फेरि यो एक्स हो, यो वाइ हो होइन। यो हामीले त यो त डेल why भनेर अरू सिम्पली त्यो उयो कन्सिडर गर्छ होइन, एफएक्स why के के भनेर कन्सिडर गर्छ। अहिले त्यो के यसलाई मैले यत्तिकै निकाल्दा होइन, यो डेल स्क्वायर why होला होइन, ठिक छ, मैले डेल कि why होला होइन। अब यो अहिले के राख्ने भन्ने कुरा अहिले म भनौँला सिम्पली। अब डिभाइडेड डिफरेन्स भन्ने कुरा मात्र बुझाउन लाग्यो अहिले मैले होइन। तिमीहरूले डिभाइडेड डिफरेन्स उता फरवर्ड र ब्याकवर्ड त तिमीहरूले बुझिसक्यौ होइन। अब तिमीहरूले चाहिँ यहाँ के गर्नु पऱ्यो, डिभाइडिङ केले गर्ने भन्ने कुरा मात्र बुझ्यो भने यो सकिनै हाल्यो क्या ठ्याक्कै, नत्र कन्सेप्ट सबै सेम नै उता जे छ त्यही नै कन्सेप्ट यहाँ हुन्छ। त्यही भएर मैले यसलाई डेल why भने, ल यसलाई नत्र A1 A1 A2 र A3 भने पनि हुन्छ होइन। हामीले यो A1 A2 A3 राखेर गर्छौँ।
Del y, del square y, del cube नभनिकन है त। अब हेर, यो मेरो एक्स जिरो हो, यो मेरो एक्स जिरो, एक्स जिरो नदिउँ यसलाई, नम्बरले नै दिउँ ल, एबिसिडी भनेर दिउँ, एबिसिडिई छ अरे है। यो भनेको ल, यो भनेको के छ भन्दाखेरि क्यापिटल एबिसिडी छ अरे है त, क्यापिटल एबिसिडिई छ हेर। अहिलेको सम्झे बुझ्यो भने ठिकै छ, नबुझे पनि अब यो चाहिँ स्योर बुझ्छौ भन्ने मलाई लाग्छ होइन। त्यो खास गरी त्यो बुझ्नु पर्दैन क्या, त्यो यसरी आएको भनेर देखाइदिएको मात्र यो क्यापिटल सी। ल हेर, अब यो डेल why हामीले अहिलेसम्म निकाल्दाखेरि के गर्थ्यौँ, बी माइनस ए गरेको थियो होइन, बी माइनस ए गरेर हामीले यो निकाल्थ्यौँ यदि फरवर्ड र ब्याकवर्डमा। अनि सिमिलरली सी माइनस बी गरेर के निकाल्थ्यो, यो दुइटाको डिफ्रेन्स, अनि फेरि डी माइनस सी गरेर के गर्थ्यो, यो दुइटाको डिफ्रेन्स, अनि फेरि ई माइनस डी गरेर यो दुइटाको डिफ्रेन्स। अहिलेसम्म हामीले काम गरेको यति हो फरवर्ड ब्याकवर्डमा। अब यहाँ न्युटन डिभाइडेड भएपछि we have to divided it by some factor है, त्यो फ्याक्टर कति हो भन्ने कुरा हो क्या अब, ठिक छ। त्यो फ्याक्टर कति हो, अब यो के अरे यो भनेको फर्स्ट डिफ्रेन्स हो नि होइन, यो भनेको यो डेल why भनेको त फर्स्ट डिफ्रेन्स हो नि। त्यही भएर यहाँ के गर्ने भने सुरुको लिने होइन, यहाँ सुरुको लिने अनि त्यसलाई के गर्ने, त्यसलाई त्यो एक एक के एक एक स्टेप पनि नछोडिकन कन्टिन्यू गर्ने भनेको मतलब ए लियो भने यो यसपछि आउने भनेको के हो, बी हो, यसलाई बी माइनस ए गरिदिने है। अब यसको पालि यो भनेको फेरि बीसम्म त सकिसक्यो, यसको पालि भनेको सी माइनस बीले डिभाइड गर्ने, यसलाई D minus सीले, यसलाई ई माइनस डीले डिभाइड गर्ने।
C minus B.
ओके, यो फर्स्ट डिफ्रेन्समा है, फर्स्ट डिफ्रेन्समा चाहिँ के गर्ने भने सुरुबाट लिने, एक स्टेप पनि नछोडिकन यसपछि ए पछि के आउँछ बी, बी माइनस ए गरिदिनु पऱ्यो, फेरि बी पछि के आउँछ सी, सी माइनस बी गर्नु पऱ्यो, फेरि सी पछि के आउँछ डी, डी माइनस सी गर्नु पऱ्यो, अनि डी पछि के आउँछ ई, ई माइनस डी गर्नु पऱ्यो। अब यसको सर्टेन ल यसबाट के आयो भने ल सपोज यसबाट चाहिँ ल यसबाट अब कुन कुन भ्यालु आयो भनौँ न, अलि लेख्नलाई अलि यहाँ ल अलि रेड अक्षरले देखाइदिएँ मैले। ल यसबाट के आयो भने अल्फा, यसबाट बिटा, यसबाट गामा, यसबाट गामा र यसबाट ठिटा आएर सपोज होइन, यस्तो नम्बरहरू आयो हो। अब फेरि तिमीले के गर्छौ, यो दुइटाको डिफ्रेन्स, फेरि यो दुइटाको डिफ्रेन्स, फेरि यो दुइटाको डिफ्रेन्स निकाल्थ्यौ होइन। यो भनेको के थियो, बिटा माइनस अल्फा मात्र गर्थ्यो, उतातिर बिटा माइनस अल्फा गर्थ्यो, यहाँ चाहिँ गामा माइनस बिटा गर्थ्यो। यो नम्बरहरू हो, यो यस्तो यो सिम्बल चाहिँ तिमीहरूलाई बुझाउनको लागि यस्तो अल्फा बिटा हुँदैन यहाँ होइन, थिटा माइनस गामा गर्थ्यो, यति मात्र गर्थ्यो। अब यहाँ केले डिभाइड गर्नु पर्दा अब चाहिँ यो सुरुको त लिने, अब एउटा छोड्ने होइन, सेकेन्ड डिफ्रेन्स निकाल्न चाहिँ एउटा छोड्ने अर्को लिने भनेको मतलब यो ए भयो, यसलाई मैले छोडेँ होइन, त्यसपछि सी, त्यसले चाहिँ सी Minus ए दिने भयो।
C minus B.
ओके, फेरि अब त यो सक्यो, यो के अरे ए को काम सक्यो, ए पछि के आउँछ बी, बी भनेपछि अब त्यो फेरि के गर्नु पर्यो, बीलाई लियो, बीलाई लिएपछि डीलाई सीलाई छोड्नु पर्यो होइन, सीलाई छोड्नु पर्यो, that is D minus के भयो सी, डी माइनस बी भयो, डी माइनस बी भयो। ओके, फेरि अब लास्टको यो यसको पालि, अब फेरि कसको पालि, यहाँ सीको पालि, सीले डीलाई छोड्छ, भेटाउँछ ईलाई, ई माइनस सी गर्नु पर्यो यसरी है। खास गरी गरेको मैले फेरि त्यही नै हो होइन, मैले अघि जे चाहिँ अघि सुरुमा भने नि त्यो why why अनि बिग ब्राकेटमा एक्स जिरो एक्स वान गरेको खास गरी त्यही नै हो क्या, तर यसरी बुझ्यो भने अलिकति सजिलो हुन्छ होला भनेर। ओके, सो यसबाट अब फेरि यसबाट फेरि सर्टेन भ्यालु आउला, यसबाट आएको ल यसलाई अहिले मैले चाहिँ पी भने, अनि यसबाट आएकोलाई मैले क्यू मानिदिएँ, अनि यसबाट आएकोलाई मैले आर माने है त, आर माने भने अब के गर्नु पर्यो भने अब फेरि यसबाट केही न केही त भ्यालु आउँछ। अब यो भनेको त क्यू माइनस पी त अहिलेसम्म गरिरहेको हामीले, यसबाट आर माइनस क्यू त गरिरहेको, बट केले डिभाइड गर्नु पर्यो भने अब चाहिँ एउटा छोड्ने, सरी एउटा लिने दुईवटा छोड्ने भनेपछि ए लियो, बी र सी छोड्यो होइन। फर्स्ट डिफ्रेन्समा एउटा पनि नछोड्ने, सेकेन्ड डिफ्रेन्समा एउटा छोडेर लिने, थर्ड डिफ्रेन्समा दुईवटा छोडेर लिने। भनेको मतलब एलाई लियो भने अब पालि बी र सी छोड्छु मैले, that is D minus के गर्छु ए गर्छु, डी माइनस ए गर्छु, ठिक छ। अब यसको पालि भनेको मैले बीलाई लिन्छु, सी र डीलाई छोड्छु, त्यो भनेको के भयो ई माइनस बी भयो क्या यसरी, ठिक छ। अब अरू छ भने त्यही अनुसारको फेरि गर्दै जानु पर्यो। फर्स्टमा केही पनि नछोडिकन लिने, सेकेन्डमा सुरुको लिएर सबैमा सुरुको त लिन्छ लिन्छ होइन, सुरुमा सबैको लिन्छ, केही पनि छोडेन भने फर्स्ट डिफ्रेन्स आउँछ, सेकेन्डमा चाहिँ एउटा डिफ्रेन्स एउटा लिएर एउटा छोडेर फेरि अर्को गर्छ, अनि थर्डमा फेरि दुई दुईवटा छोडेर गर्छ क्या, एन्ड सो अन। बुझिन्छ यो गरेको? बुझ्यो कि नै भन
बुझिन्छ सर।
बुझिन्छ सर, बुझिन्छ।
है? त्यही भएर यहाँ अस्ति र के यो एउटा डिभाइडिङ फ्याक्टर मात्र बढी भयो क्या होइन, अस्तिकै गर्ने प्रोसेस सबै एउटै हो, अलिकति फर्मुला पनि हल्का चेन्ज छ होइन, त्यो फर्मुला म अहिले लेखिदिन्छु। अनि यसरी चाहिँ यो मेन कन्सेप्ट भनेको यो बुझ्नु पऱ्यो क्या। ओके, त्यसमा केही कन्फ्युजन छ कसैलाई?
यसरी बुझ्यो भने त अलिकति अघिको भन्दा
लास्टको अलिक बुझिनँ सर, त्यो
छैन सर।
यो अलि लास्टको बुझिनँ सर, यो रातोले गर्नुभयो भने त्यो अलिक बुझिनँ।
यस्तो हो क्या, यो भने क्यू माइनस पी गर्छ नि होइन, डिफ्रेन्स त क्यू माइनस पी हो नि त होइन, सधैँ are minus क्यू हो नि त, तलकोबाट माथि भने।
पिक्युआर राख्नुभयो होइन सर? हजुर
यहाँ चाहिँ अब के गरेको भन्दाखेरि सुरुको त लिन्छु, ए को त लिन्छु, अब दुईवटा छोड्नु पऱ्यो क्या, बी र सीलाई छोडेर डी लिनु पऱ्यो, त्यो भएर डीबाट ए घटाएको, ठिक छ। त्यसपछि ए को पालि सकेपछि कसको पालि हो, बीको पालि, बी पछि फेरि दुईवटा छोड्छु, सी र डीलाई छोड्छु, फेरि बी पछि कसको पालि आउँछ, ईको, ईबाट बी घटाएको, एन्ड सो अन होइन, बुझ्यो?
पीको पालि। ठिक ठिक ठिक, यस सर।
ओके, के बुझ्नु पऱ्यो भने फर्स्ट डिफ्रेन्समा म एउटा पनि छोड्दिनँ, सेकेन्ड डिफ्रेन्समा एउटा छोड्छु एउटा लिन्छु, थर्ड डिफ्रेन्समा म एउटा छोडेँ एउटा लिएर दुईवटा छोड्छु, फेरि एउटा लिन्छु, फेरि एउटा लिएपछि दुईवटा छोड्छु एउटा लिन्छु, एन्ड सो अन है, जति धेरै छ त्यही अनुसार लिनु पऱ्यो। ओके, सो यसको मैले फर्मुला लेखिदिन्छु है त, तिमीहरूले टिप। यसको फर्मुला मैले लेखेँ भने होइन एकैछिन ल, y is equal to y naught plus x minus x naught, x minus x naught a1, a1 भनेको त्यही फर्स्ट डिफरेन्स भयो होइन, x minus x naught अनि x minus x1, यो चाहिँ a2 भयो, plus x minus x naught अनि x minus x1 अनि x minus x2, यो चाहिँ a3 भयो। अब यहाँ सो अन है, यो चाहिँ अब सो अन हुन्छ। अब तिमीले A4 सम्म चाहियो भने x minus x0, x minus x1, x minus x2, x minus x3 सम्म जानु पऱ्यो, त्यहाँ A4 हुन्छ। अब A5 चाहियो भने x minus x0 देखि x minus x4 सम्म जानु पऱ्यो अनि A5 हुन्छ, एन्ड सो अन। यो लास्टमा पुग्ने भनेको चाहिँ xn xn sorry x x मात्र, x minus x n minus 1, किनकि जिरोबाट सुरु भएको छ अनि यहाँ पुग्नुपर्ने भनेको x n n minus 1 सम्म, ठिक छ। अझ यसलाई यस्तो गऱ्यो भने x minus x zero अनि x minus x n minus यति नै छोड्यौँ यसलाई चाहिँ मैले हल्का इरेजर ल यहाँ डट डट हुँदै यतिसम्म पुग्नु पऱ्यो होइन, यहाँ डट डट, अनि यहाँ चाहिँ लास्टमा के आउँछ, एएन हुन्छ, जति छ त्यतिसम्म जान्छ, त्योभन्दा एक स्टेप चाहिँ यहाँ आउँछ, यसरी देखाइदिनु जेनरलाइज गऱ्यो भने। ओके, सो यो चाहिँ यसको फर्मुला भयो होइन। यो फर्मुला, यो न्युटन डिभाइडेड डिफरेन्स चाहिँ कति सजिलो छ क्या, अघिको भन् त्यो डिभाइडेड केले गर्ने भनेर बुझेपछि त्यो हुन्छ नि एक्सपी सेक्सपीको झन्झटै गर्नु पर्दैन क्या यहाँ होइन, किनकि तिमीलाई अननोन भनेको यही A1 A2 A3 मात्र हो यहाँ होइन, Y0 थाहा हुन्छ होइन, त्यो घेरा लगाएपछि थाहा भइहाल्छ होइन, अनि अरू सबै कुरा थाहा हुन्छ। कहाँबाट सुरु गर्ने भन्ने कुरा पनि चिन्ता लिइरहनु परेन क्या यहाँ, त्यति सजिलो भयो भनेर। अरू बेला त इन्टरभल यो पर्छ त्यो पर्छ भनेर चाहिँ हामीले चिन्ता लिइरहनु पर्थ्यो, यो आज त्यो पनि पर्दैन क्या, ठिक छ। ओके, यो फर्मुला टिप्यो होला है, त्यसो भए म त्यसो भए एउटा क्वेसन चाहिँ गराउँछु है तिमीलाई, यही फर्मुला हो है। ओके, सो यो क्वेसन टिप नि तिमीहरूले ल, यो माथिको question, use Newton divided difference method, use Newton divided difference method, use Newton divided difference method. खै टेबललाई नि एनिमेसन हान्नु ल ल, use Newton divided difference method and interpolate the value of x 1.75 or यो 1.75 नै हो यहाँ पनि, कहाँ 1. तिमीलाई कि x को भ्यालु 1.75 हुँदाखेरि x को भ्यालु कति, के अरे y को भ्यालु कति भन्न सोध्छ, अर सिम्पली y 1.75 मा कति हुन्छ भनेर सोध्छ। यो त अस्तिकै जस्तो गरेको त होइन। 0.6981, 1.4715, 2.1287 अनि 2.0521, 1.4480। ल यो चाहिँ क्वेसन छ हाम्रो है त। ल भयो, टिप्यो क्वेसन?
हजुर हजुर भयो सर।
ओके, ल यसलाई सल्भ गरौँ है त। तिमीहरूले मलाई यता नम्बर टिप्न चाहिँ हेल्प गर है त। ओके, ल हेर, अघि नबुझेकोले फेरि अब यहाँ बुझ्छ है। अब अघिको के एबिसिडी देखेको भएर केही गाह्रो भयो होला होइन, फेरि यहाँ चाहिँ यो गऱ्यो भने बुझ्छ है। अब यसमा त्यो सोल्युसन मैले सिधै गरेँ भने होइन, यसलाई फुल स्क्रिनमा गरौँ है त। ल, सोल्युसन सिधै गऱ्यो भने होइन के हुन्छ भन्दाखेरि अब यसको मलाई सिधै फर्मुला मलाई थाहा छ, ठिक छ। न्युटन डिभाइडेड डिफरेन्स पनि गर्न मिल्छ होइन। अब यसमा तिमीहरूले सिम्पली हेरिरह्यो भने, अघिको क्वेसनमा हेरिरह्यो भने यसमा चाहिँ यो पनि छ क्या, हुन्छ नि के अरे लिनियर यो पनि छैन क्या होइन। त्यो जस्तो एक्सको अरू बेला त हामीले एचको भ्यालु के हुनु पर्थ्यो, सेम हुनु पर्थ्यो भनेर कन्सिडर गरेर यहाँ चाहिँ त्यो एचको भ्यालु हेऱ्यो भने त्यो एचको भ्यालु नै चाहिँदैन क्या होइन। त्यही भएर यो के अरे युनिफर्म पनि छैन, युनिफर्म भयो भने काम गर्छ, नन युनिफर्म भयो भने काम गर्छ होइन, त्यस्तो भयो। ओके, सो अब मैले सिधै टेबलबाटै सुरु गरेँ है त। त्यसो भए अब अलिअलि ल्याङ्ग्वेज लेख्न सकिहाल्छ, मैले त्यो लेखिरहेन। एक्स छ, त्यसपछि मेरो वाइ छ होइन। अब मलाई चाहिने भनेको एउटा A1 हो, A1 हो। अब यो कतिसम्म पुग्नु पऱ्यो ए को? कतिसम्म पुग्नु?
4सम्म सर।
4सम्म। यो त अस्तिकै जे हो त्यही।
4सम्म।
ओके, A3 A4, ल A4सम्म पुग्नु पऱ्यो है त।
चारवटा sir.
ओके, ल एक्सको भ्यालुहरू मलाई भन त एक त। 1.1 जस्तो लाग्थ्यो सुरुमा, अनि
2।
2।
2.0, अनि
3.5,
3.5, 5 र 7.1 होइन।
5 अनि 7.1।
ओके, ल यो ठिक छ है। अब एक के छैन त, यो भनेको 0.6981 जस्तो लाग्थ्यो होइन, 6981 हो होइन। त्यसपछि यो चाहिँ 1.4715, 1.4715 थियो। एकैछिन नलेख बरु बुझ्दैन भने यो एक्स र वाइको भ्यालु मात्र लेखेर बसिरहेको होइन। 2.1287 अनि 2.2.0521, त्यसपछि यो भनेको चाहिँ 1.4480 छ। ल यति चाहिँ हाम्रो गिभन क्वेसनकै एक्स र वाइ हो है। अब हेर, अब के गर्नुपर्ने हो हामीले त सिम्पली अब यो दुइटाको डिभाइडेड डिफरेन्स, यो दुइटाको डिभाइडेड डिफरेन्स, यो चाहिँ लेखी यस्तो गर्ने काम चाहिँ नगर होइन, बुझ्नको लागि मात्र हो। सो यहाँ समथिङ डिभाइडिङ फ्याक्टर हुन्छ, यहाँ समथिङ डिभाइडिङ फ्याक्टर हुन्छ, यहाँ समथिङ डिभाइडिङ फ्याक्टर हुन्छ, यहाँ समथिङ डिभाइडिङ फ्याक्टर हुन्छ। ओके, ल अब यहाँ फर्स्टमा के हुन्छ भने यो फर्स्टको लागि गऱ्यो भने मैले के गर्छु भन्दाखेरि माथि लेखेँ त मैले 1.4715 माइनस 0.6981, यो त एज it is forward र ब्याकवर्ड जस्तै हो, डिभाइडेड बाई अब यसमा केही पनि नछोड्ने भनेको छ नि होइन मैले, त्यही भएर सुरुको लिएँ त्यसपछिकोबाट घटाइ नै हाल्छु। यो भनेको 2.0 2.0 माइनस 1.1 गर्छु क्या यो। अब यो गर्दाखेरि कति आउँछ?
0.8593।
ओके, मैले यो हटाएँ त, त्यसो भए 0.8593 रहेछ। ल 0.85, 0.8593 चाहिँ यो आयो है त। ओके, सो मुभिङ अन होइन। अब यसै गरी अर्को पनि निकाल्नु पऱ्यो है त। यसलाई सबैलाई मैले एकछिन मेटेँ, तिमीहरू बरु झुकिन्छ भने यो कुरा यहीँ लेखिदियो है, यो झुकिन सक्छ। अहिले मैले गराउन त बुझे पनि यो जाँचमा तिमीहरू पछि पल्टाएर हेर्दा चाहिँ झुकिन सक्छ, कहाँबाट आयो होला, सिधै घटाउँदाखेरि आउँदैन, त्यही भएर यही कुरा नै यहीँ कन्क्लुड के अरे राख्दै पनि केही प्रब्लम हुँदैन है। अब यो फेरि यसको लागि मैले के गर्नु पऱ्यो, 2.128, 2.128 माइनस 1.4715, यो त गर्छु पक्कै, डिभाइड त के अरे डिफ्रेन्स त गर्छु। अब यसलाई डिभाइड गर्ने भनेको अब पालि त 2को, किनकि 1को त सकिहाल्यो, अब त्यसपछि 2को पालि, 2 पछि के आएछ 3.5 भनेको 3.5 माइनस 3.5 माइनस 2 गर्नु पऱ्यो डिभाइडिङ गर्ने। यो गर्दा कति आउँछ?
0.4381।
0.43 कति
1।
81, ल 0.4381 आउँछ। ओके, सो यसलाई फेरि अब मैले यसलाई मेटेँ, यसलाई मेटेँ। अब फेरि बाँकी रहेकोलाई गरेर कति आउँछ? फेरि यसलाई गऱ्यो भने 2.0521 माइनस 2.1287 त घटाउनु परिहाल्यो। अब यो दुइटा सकिसक्यो। अब यसको पालि 3.5को पालि, 3.5 भन्दा उता के छ 5, 5 माइनस 3.5ले डिभाइड गर्नु पऱ्यो। ल कति आउँछ यो? माइनस आउँछ होला नि, किनकि यो सानो छ, माइनस आउँछ होला। माइनस
माइनस 0.0510।
ल यो आउँछ है त। ओके, सो लास्ट एउटा बाँकी भयो हामीलाई होइन।
लास्ट बाँकी भयो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 1.1.4480बाट 2 माइनस 2.0521 त घटाउनु पर्यो। अब मेरो पालि भनेको 5को पालि हो, त्यो भनेको 7.1 माइनस 5 गर्नु पऱ्यो। ल कति आउँछ? यो पनि नेगेटिभै आउँछ,
-0.2876।
ओके ल बल्ल हाम्रो फर्स्ट डिफरेन्स कम्प्लिट भयो है त, फर्स्ट डिभाइडेड डिफरेन्स कम्प्लिट भयो भनौँ न। ल ओके, यो त सजिलो भयो। अब सेकेन्डमा चाहिँ के गर्ने भनेर आउँछ फेरि होइन, सेकेन्डमा के गर्ने होइन, अब पालि त यसको पालि हो होइन, यसको पालि हो, यो के गर्ने फेरि, यो के गर्ने, यो के गर्ने होइन। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिमीहरूले अब यो दुइटाको डिफरेन्स निकाल्नु पर्यो होइन। यो डिफरेन्स दुइटाको डिफरेन्स भनेको 0.4381बाट त यो घट्छ घट्छ होइन, 0.8593 घट्छ। अब डिभाइडिङ गर्दा चाहिँ केले गर्नु पर्यो भने एउटा चाहिँ सुरुमा लिने, त्यो भनेको 1.1 त लिन्छु, यसपछि एउटालाई छोड्छु होइन, त्यसपछि 3.5 लिन्छु भनेको 3.5 माइनस 1.1 गर्नु पऱ्यो क्या है, 1.1 गर्नु पऱ्यो। कति आउँछ?
Minus
-0.175।
Minus 0.1755। ल ओके, अब सिमिलर यो क्यालकुलेट गर यसलाई। अब मैले तलको डिभाइडिङ फ्याक्टर मात्र लेखिदिन्छु, त्यो भनेको चाहिँ 3 point sorry 2 5 minus 5 minus 2 हुनुभयो, 5 माइनस 2 हुने भयो, यो चाहिँ 5 माइनस 2 हुने भयो। यो चाहिँ 3.5 लिने भने चाहिँ 7.1 माइनस 7.1 माइनस 3.5 हुने भयो यसको डिभाइडिङ फ्याक्टर चाहिँ। ल माथि त यही दुइटाको डिफ्रेन्स त माइनस 0.0 यो गर्दा त्यही नै आउँछ। ल कति कति आयो?
-0.316।
-0.164।
पख ल
कति आएको कुर्बान?
कति रे? माइनस
164 आएको मेरो चाहिँ कुर्बान अर्कै भने 4।
0.16 कति? 164 आएको अर्को नि
कुर्बानले अर्कै भने जस्तो लागिरहेको थियो।
त्यही हो, त्यही।
खै पख क्यालकुलेटर म मेरो पनि छ नि यार, यहाँ कहाँ क्यालकुलेटर? 1630 आउँछ कि कस्तो लाग्यो मलाई?
हो सर, 1630 आयो।
होला होला, त्यही 16,
31 0 हुन्छ। 30।
आम्मामा कस्तो हल्ला, 1630 है। ल ओके, सिधै ड्याकै त्यो एउटा एउटा होइन क्या, एकैचोटि त्यो डिभाइडमै राखेर क्यालकुलेटरमा एकैचोटि डिभाइड गरेर क्या, त्यो नत्र फरक आउन सक्छ, त्यो एउटा एउटा गर्दै क्यालकुलेट गर्नु खोज्यो भने।
3000।
4 डिजिट मात्र कन्सिडर गरेँ मैले। ल सिमिलरली यो निकालेर कति आउँछ? यो चाहिँ मेरो माइनस 0.06।
0.0657।
ओके ल ठिक छ, माइनस 0.0657। ओके ल अब तिमीहरूले मलाई भन, यहाँ चाहिँ यो दुइटाको त गर्नु पऱ्यो, अब यसमा डिभाइडिङ फ्याक्टर कति हुन्छ यसको लागि? कति हुन्छ?
5 माइनस 1.1 होइन?
5 माइनस 1.1।
-1.1।
हो है, त्यो चाहिँ बुझ्यो तिमीहरूले, बुझ्यो रहेछ है। 5 माइनस 1.1 किन? किनकि अब यसको यसलाई त लिन्छु म है, अब यो दुइटालाई छोड्छु अनि लिने पालि भनेको 5लाई 5 माइनस 1.1 भयो। अब यसको डिभाइडिङ फ्याक्टर भनेको चाहिँ 7.1 माइनस 2 हुने भयो है, 7.1 माइनस 2 हुने भयो। ठिक छ। अब हामीलाई यो मिलिरहेको कुरा कसरी थाहा पनि हुन्छ भने लास्टमा जाँदाखेरि तिमीले फर्स्ट र लास्टको डिफ्रेन्स भेट्छौ क्या होइन। लास्टमा जाँदाखेरि फर्स्ट र लास्टको डिफ्रेन्स भेट्छौ भनेको एउटा लिनु पर्यो, त्यसपछि तिनवटा छोड्नु पर्यो। अब त दुईवटा पछि त तिनवटाको छोड्नु पाल्यो हो नि त होइन। त्यही भएर यसलाई छोड्यो, यसलाई छोड्यो, यसलाई छोड्यो, त्यसपछि यो भनेको 7.1 माइनस 1.1 गर्नु पर्यो, यसको लास्टको डिभाइडेड चाहिँ यो भयो। ल यति सबै क्यालकुलेट गर अनि त्यसपछि म अब के गर्ने त्यसो त्यो भन्नु त। के यसलाई मैले हटाएँ। यो चाहिँ कति आउँछ भन्दाखेरि 0.031 आउँछ।
0.0086।
86 कुन चाहिँ यो?
0.0032 हुन्छ। 86 22 32 22।
36 कि 31? ए ल 32, ल ओके 32। यो चाहिँ 0.0190।
हजुर सर, हजुर त्यही हो।
ए ओके, त्यसपछि यो निकाल, यो चाहिँ 0.00265 आएको छ, यहाँ चाहिँ 0.00265 आएको छ। ल यति आउँछ आउँदैन? यो भनेको 0.0190बाट 0.0032 घटाउनु पऱ्यो होइन, त्यसलाई चाहिँ 7.1 माइनस 1.1 भनेको 6ले डिभाइड गर्नु पऱ्यो।
त्यो सिधै डिभाइड गरेर एउटा एउटा गरेर चाहिँ नगर है, अलिकति फरक आउन सक्छ, त्यही भएर सिधै नै त्यो हुन्छ नि, त्यही है, त्यो सिधै डिभाइड गर है, एउटा एउटा त्यो हुन्छ नि, पहिला घटाउने त्यसपछि फेरि डिभाइड गर्ने काम चाहिँ नगर, सिधै डिभाइड गर।
सर आइसक्यो, त्यही नै हो।
ओके ल, 0.00263335 त्यस्तै आउँछ होला। ओके, सो यो भयो होइन। अब यहाँ हामीलाई के चाहिँ सजिलो छ भने, हामीलाई चाहिँ के सजिलो छ, अब हामीलाई इन्टरभल कहाँबाट सुरु गर्ने भन्ने कुरै यो छैन क्या, यहाँ चाहिँ जहाँबाट होइन हामीलाई चाहिँ यो के नै छैन, मतलब नै छैन। त्यही भएर मैले के गरेँ भने यही माथि माथिकोबाट नै सधैँ यो स्टार्ट गरिदिन्छु, सधैँ यही माथिको लिँदै हुन्छ न्युटन डिभाइडेड डिफरेन्स सधैँ है। इन्टरभल भन्ने कतिमा निकाल्ने भनेर त्यो सधैँ यो माथिको कन्सिडर गर्ने है। अब तिमीसँग why zero छ, why zero छ, एक्स कति हो यसमा, एक्स माइनस एक्स जिरोको एक्स कति हो यसमा,
1.75।
1.75 चाहिँ मेरो एक्स हो है।
1.75।
अब फर्मुलामा मैले हाल्न खोजिरहेको छु, फर्मुला तिमीलाई अघि मैले टिपाएँ, why zero भनेको यही 0.6981 भयो, अनि त्यसपछि एक्स माइनस एक्स जिरोको ठाउँमा एक्सको ठाउँमा चाहिँ 1.75, किनकि 1.75मा निकाल भने हो नि त होइन, 1.75 माइनस 1 एक्स जिरो भनेको कति हो 1.1, त्यसपछि फेरि ए वान भनेको 0.8593 आएको छ, प्लस फेरि एक्स भनेको 1.75 माइनस 1.1, फेरि ब्राकेटमा 1.75 माइनस 2.0 गर्नु पऱ्यो एन्ड सो अन गर्नु पऱ्यो है।
1.1।
अब त तिमीसँग सबै भ्यालु छ क्या, तिमीसँग यो भनेको एक्स जिरो हो, यो भनेको एक्स वान हो, यो भनेको एक्स टू हो, यो भनेको एक्स थ्री हो, अनि यो भनेको एक्स फोर होइन। सिमिलरली यो सबै भनेको वाइ जिरोबाट सुरु गर्नु पऱ्यो, यो why zero हो, why one हो, why two हो, why three हो, why four. तर मैले चाहिँ यो अरू मलाई केही पनि चाहिँदैन, मलाई यो सुरु सुरुको भए मात्र पनि पुग्छ होइन, सुरु सुरुको मात्र चाहिने हो। त्यही भएर एक्स जिरोको ठाउँमा 1.1 हाल्नु पऱ्यो, एक्स वानको ठाउँमा 2 हाल्नु पऱ्यो, सो अन गरेर निकालिदिनु पऱ्यो एन्सर। न्युटनको लागि सरी सुरुबाट गएको है। ओके ल, यसलाई सल्भ गर्दा चाहिँ कति आएको छ भन्दाखेरि चाहिँ ल तिमीहरूले निकाल न, अनि म यहाँ मिले कि मिलेन भन्दैछु।
त्यो हामी 7.1सम्मै पुग्नुपर्छ है सर।
कहाँसम्म?
एक्स माइनस 7.1सम्म होइन?
कतिसम्म छ? 1.75 माइनस 15 कतिसम्म पुग्नु पऱ्यो? एक्स कतिसम्म?
लास्ट चाहिँ
डेल एफोसम्म छ होइन, एफोसम्म भनेपछि त एक्स माइनस एक्स थ्रीसम्म पुग्नु पऱ्यो। एफोसम्म पुग्ने हो, कहाँ एक्स थ्रीसम्म, एफोसम्म पुग्नु पऱ्यो नि। एफोसम्म निकाल्यो होइन तिमीले, डेल फोर उता चाहिँ डेल फोरसम्म पुग्थ्यो भने चाहिँ यहाँ चाहिँ एफोसम्म पुग्नु पऱ्यो। यो चाहिँ स्मल है।
त्यही त एक्स माइनस यो 1 0 1 2 3 x minus x फोरसम्म चाहिँ।
एक्स माइनस एक्स थ्री होला नि। तिम्रो फर्मुला त सधैँ एक स्टेप अगाडि आउँछ होइन, Y zero plus X minus X zero, यसले ए वान भेट्छ, प्लस एक्स माइनस एक्स जिरो अनि एक्स माइनस एक्स वान, यसले ए टू भेट्छ होइन, प्लस प्लस यहाँ जति छ त्योभन्दा एक स्टेप कमसम्म जानु पऱ्यो कि, X minus X zero, X minus X one अनि एक्स माइनस एक्स टू, यसले चाहिँ एक्स ए थ्री भेट्छ, सरी एएक्स टू, यसले चाहिँ ए थ्री भेट्छ, प्लस सेम कुरा सेम कुरा सेम कुरा, यहाँ चाहिँ एउटा अझै थपिन्छ एक्स माइनस एक्स थ्री भेट्छ, त्यो भनेको ए फोरसम्म जानु पऱ्यो।
हजुर सर, हजुर।
ल ए थ्रीसम्म जानु पऱ्यो अहिलेको टेबलमा है।
नहडबडाइकन त्यो के अरे यो चाहिँ गर है, क्यालकुलेसन चाहिँ अलिकति नहडबडाइकन गर। त्यो राख्दाखेरि त्यो माइनस र प्लस एकदम मिस गरेको राखेको देख्छु कि होइन, त्यो भएर एकदम ब्राकेटहरू राम्रोसँग वेल फर्म राखेर चाहिँ क्यालकुलेट गर्ने काम गर है।
सर कति आयो? 1.2836 हो।
हो ठिक छ, ठिक छ, 1.2836 ठिक छ, यति नै हो एन्सर है, 1.2836। ओके, अब मैले सिम्पली एन्सर हेर्दाखेरि मलाई 1.75मा निकाल भनेको छ होइन, 1.75मा निकाल भनेपछि अब मैले यसो एन्सर हेर्दा 0.6981 र 1.4715 को बिचमा पर्नुपर्ने हो होइन। एन्सर त अन्दाजी थाहा छ नि, फङ्सन अब तिमीहरूलाई सिधै एन्सर पनि निकाल्न सक्छौ क्या। पहिला मैले इक्वेसन निकाल्न सकेँ, इक्वेसन निकाल्न सिकाएँ, इक्वेसन निकालेपछि जस्तो सुकै एन्सर पनि आउँछ है। त्यो भएर इक्वेसन थाहा भयो भने फङ्सन हामीलाई थाहा छ भने एन्सर झनै आनन्दले चेक गर्न सकिन्छ। तर अहिले सिम्पली हेर्दाखेरि 0.6981 र 1.4715 को बिचमा पर्ने, किनकि हामीलाई 1.75 सोधेछ, 1.1 र 2 को बिचमा पर्छ 1.75 भनेको होइन। त्यही भएर अझ 1.75 भन्दा 2 को नजिक छ नि त, त्यही भएर 1.42 को नजिक आउनु पर्यो एन्सर, त्यो भनेको 1.2836 ठिक छ है। सो यो चाहिँ हाम्रो अर्को एउटा इन्टरपोलेसन मेथड भयो होइन, न्युटनको डिभाइडेड डिफरेन्स मेथड है, एकदम सोधिरहेको आउँछ यो पनि। ओके, कहिले कहिले त्यो हुन्छ नि, तिमीलाई युनिफर्म नदिकन त्यसलाई सल्भ गर भन्यो भने चाहिँ न्युटन फरवर्ड र ब्याक होइन, कहिले कहिले मैले यस्तो देखेको छु होइन, त्यो युजिङ सुइटेबल इन्टरपोलेसन भनेर क्वेसन दिन्छ, अनि यस्तै नन युनिफर्मवाला दिएछ। नन युनिफर्म भनेको त बुझ्छौ नि, नन युनिफर्म भनेको यस्तो क्या, यो डिफ्रेन्स क्या डिफ्रेन्स, यो 1.1 छ, यो 2 छ, अनि फेरि यसको र यसको डिफ्रेन्स फरक छ, यसको र यसको डिफ्रेन्स फरक छ। अहिलेसम्म त हामीले एच मानेर गएको थियो, त्यहाँ त के हुन्थ्यो सबैको यो के अरे डिफ्रेन्स के हुन्थ्यो, युनिफर्म हुन्थ्यो। हो, यस्तो युनिफर्म दिन्छ, अनि तिमीहरूले न्युटन फरवर्ड र ब्याकवर्ड लगाउनु थाल्यो भने तिमीहरूको रङ हो त्यो बेला चाहिँ होइन, किनकि युनिफर्मको लागि त युनिफर्ममा छैन भने हामीले फरवर्ड र ब्याकवर्ड डिफ्रेन्स के अरे युज गर्न मिल्दैन, त्यही भएर न्युटन डिभाइडेड डिफ्रेन्स चाहिँ आएको हो त्यसको लागि है। अर्को पनि छ एउटा मेथड क्युबिक स्प्लाइन भन्ने, त्यो पनि दुइटैको लागि काम लाग्छ। ओके, सो यो गऱ्यो है। अब हाम्रो चाहिँ एकदम अलिकति खतरा होइन, अलिकति यो 1.2836 भने यहाँ 2836 नै होला, ल मैले 28सम्म चाहिँ राखेको छ है। ओके, सो क्युबिक स्प्लाइन भन्ने छ होइन, एकदम अलिकति यो चाहिँ अहिलेसम्मको गरेकोमा अलिकति डिफिकल्टी पनि फिल गर्छ। यसको फर्मुला पनि एकदम होइन खतरा छ होइन, यहाँ देखिरहेछ होला फर्मुला तिमीले, यो 1 र 2 गरेर दुईवटा फर्मुला छ होइन, एकदम अलिकति लेन्दी फर्मुला पनि छ यसको होइन। सो क्युबिक स्प्लाइन फर्मुला भनेको चाहिँ कन्सेप्ट यसको कहाँबाट आयो भने स्प्लाइन भन्नेबाट आयो होइन। हामीले यस्तो देखिरहेछ नि होइन, अब जस्तो यहाँ पढ्यो भने the concept of splines originated from the mechanical drafting tool called spline होइन। इन्जिनियरहरूले डिजाइन गर्नको लागि चाहिँ पहिला पहिला स्प्लाइन भन्ने टुल युज गर्थ्यो, त्यसैको कन्सेप्ट चाहिँ बाट आएको स्प्लाइन भन्ने। स्प्लाइन भन्ने वर्ड त सुन्यो होला नि पहिला, यो म्याथमेटिक्समा धेरै आउने कुरा हो स्प्लाइन होइन, स्प्लाइन कर्भ स्प्लाइन यो भन्ने कुरा होइन। सो डिजाइनरले पहिला पहिला के गर्थ्यो भन्दाखेरि ह्यान्डिक्राफ्टको रूपमा चाहिँ ड्राफ्टिङ जुन चाहिँ त्यो कर्भहरू बनाउनको लागि चाहिँ के गर्थ्यो, स्प्लाइन युज गर्थ्यो होइन। त्यसैको कन्सेप्टबाट स्प्लाइन भन्ने आयो। अनि यसले ड्र गर्दा चाहिँ हाम्रो के अरे के हुन्थ्यो भन्दा स्मुथ कर्भहरू डिजाइन हुन्थ्यो, त्यस कारणले गर्दा त्यसकै रिजेम्बलको आधारमा स्मुथ क्युबिक स्प्लाइन भन्ने आयो है। अब यसको चाहिँ होइन हामीलाई डिफिनेसन सोध्दैन के अरे जाँचमा होइन, what is cubic spline भन्दैन होइन। अब त्यो पनि यसो यस्तो हुन्छ क्या हाम्रो, सपोज होइन के अरे यस्तो एउटा छ अरे क्या लाइन छ अरे होइन, यस्तो एउटा कर्भ छ भनौँ न होइन, कर्भ छ अरे हो। यहाँ चाहिँ के हुन्छ भने हामीले चाहिँ एउटा पोइन्ट यहाँ होला, एउटा पोइन्ट यहाँ होला, एउटा पोइन्ट यहाँ होला। हामीले यस्तो पोइन्ट सर्टेन पोइन्टहरू हामीले के गर्न सक्छौँ, लिन सक्छौँ होइन। हामीले यस्तो पोइन्ट, किनकि मलाई चाहिँ यहाँको भ्यालु थाहा छ होला, अर यहाँको भ्यालु थाहा छ होला, यहाँको भ्यालु थाहा छ होला, यहाँको भ्यालु थाहा छ होला भने चाहिँ मैले कुनै दुईवटा पोइन्टको बिच क्या होइन, यो हामीले यता पनि गरे हो होइन, अहिलेसम्म हामीले गरेको भनेको लिनियर इन्टरपोलेसन टाइपकै गरिरहेछ होइन। यहाँ चाहिँ के भइरहेछ भने कर्भको फर्ममा आउन खोजिरहेछ। मैले यसलाई एकताल इरेज गरेँ ल। यहाँ चाहिँ कर्भको फर्ममा आइरहेको छ, सो that मेरो एउटा पोइन्ट यहाँ होला, यहाँ होला, यहाँ होला, यहाँ होला भने यहाँ कर्भ गर्दाखेरि मैले के गर्छु भने यसकोमा कतै र यता कतैमा मैले के गर्छु अरे एउटा स्मुथ पोइन्ट होइन, मैले कर्भ बनाउनु लाग्यो भने यो दुइटाको मैले पोलिनोमियल इक्वेसन निकाल्यो भने चाहिँ होइन, पोलिनोमियल इक्वेसन निकाल्यो जसरी हामीले अहिलेसम्म इन्टरपोलेसनबाट गरेछ नि त्योभन्दा स्मुथ रिजल्ट आउँछ र यसले होइन। काम त उस्तै उस्तै हो, इन्टरपोलेसनमा दुईवटा त्यो पोइन्ट बिच के गर्ने हामीले भ्यालु पत्ता लगाउनु पर्ने हो। तर यहाँ चाहिँ के छ भने दुईवटा दुईवटा पोइन्टमा भएको यो कर्भहरूलाई हामीले जोड्दै गयो होइन, जोड्दै गयो भने यस्तो पोइन्टहरू जोड्दै जोड्दै गयो भने चाहिँ एकदम स्मुथ कर्भ बन्छ क्या होइन। अझ यसलाई अझ यस्तो देखाउँ न हामीले, अझ राम्रो कर्भ एउटा बनाउँ होइन। हाम्रो यो चाहिँ के अरे के भन्छ अरे तिमीहरूको बुकमा छ होला यो पिक्चर होइन। के छ भने एउटा यस्तो कर्भ होला, यस्तो खाले एउटा के होला, कर्भ होला, ठिक छ। अब यसको सर्टेन यो रुलहरू पनि छैन, त्यो रुलहरू चाहिँ मैले लेखाएन है, त्यो रुलहरू चाहिँदै चाहिँदैन हामीलाई होइन। के के भयो भने के के हुन्छ भन्ने कुरा छ। सपोज यहाँ एउटा कुनै होला, यहाँ कुनै होला होइन, यो पोइन्ट कुनै एउटा पोइन्ट होला, यहाँ कुनै एउटा पोइन्ट होला होइन, यहाँ कुनै एउटा पोइन्ट होला, ठिक छ। त्यसै गरी यहाँ पनि एउटा कुनै पोइन्ट होला होइन, यो होला, यसको नाम चाहिँ A2 होला, A2 होला। त्यसै गरी यसको नाम चाहिँ A1 होला, A1 होला। यो चाहिँ हाम्रो why not, यो Y1, अनि यो चाहिँ Y2 होला, अनि यो पोइन्ट चाहिँ Y0 र X0 यो होला। त्यसै गरी Y1, Y1 plus YI भनौँ न, YI, YI plus 1 हुँदै हुँदै यो चाहिँ YI plus 2सम्म गएको छ अरे है। कन्सेप्ट मात्र बुझ्नु है, यो हुन्छ नि, यसबाट हामीले त्यो केही पनि सोध्दैन हामीलाई, त्यही भएर यसको कन्सेप्ट मात्र बुझ्नु पऱ्यो। यहाँ एउटा चाहिँ लाइन छ XI plus 1, त्यसपछि XI plus 2 छ, ओके है। त्यसै गरी अब यसको सबैको लेखेर आएको AI, त्यसपछि यो पनि AI plus 1 छ, AI plus 1, यो चाहिँ फङ्सन FI plus 1 र एक्स भनेर छ। अब यहाँ सर्टेन केही कुराहरू छ, ओके। सो एउटा यस्तो कर्भ छ भने हामीलाई चाहिँ यो Y0, Y1, Y2 or X0, X1, X2 भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ थाहा हुनसक्छ होइन, किनकि हामीलाई थाहा हुने पोइन्टहरू त त्यही हो, एक्स जिरोमा एक्स जिरो र एफएक्स जिरो अरू why zero भने पनि हुन्छ, यो हामीलाई थाहा हुन्छ। एक्स वान र why one हामीलाई थाहा हुन्छ, एक्स टू र why two हामीलाई के हुन्छ थाहा हुन्छ। सो यहाँ चाहिँ के गरिरहेछ भने यो A1 भन्ने एउटा कुनै पोइन्ट होला, त्यो दुइटाको बिचमा ठ्याक्कै यस्तो क्या होइन, यस्तो गरेछ भने ठ्याक्कै एउटा पोइन्ट यहाँ, एउटा पोइन्ट यहाँ, एउटा पोइन्ट यहाँ होला, एउटा पोइन्ट यहाँ होला, यसरी लिइरहेको छ क्या होइन। A1 यहाँ लिएछ, फेरि A2 अलिकति उचाइमा लिएको छ, A3 फेरि यहाँ लिएको छ, हुँदै हुँदै यस्तो गरेको छ। सो यो किन गरिरहेछ भन्दा because मेरो यो दुईवटा पोइन्टको मैले इन्टरपोलेसनबाट निकाल्ने बेला यो दुइटाको के अरे के भन्छ अरे क्युबिक अर यसको मैले पोलिनोमियल निकाल्यो भने चाहिँ हामीले अहिलेसम्म जुन चाहिँ गरिरहेको छ त्योभन्दा मोर स्मुथली तरिकाले आउँछ अरे क्या होइन। त्यही भएर क्युबिक स्प्लाइनको के अरे एप्लिकेसन चाहिँ हाम्रो क्युबिक स्प्लाइन इन्टरपोलेसन चाहिँ होइन हामीले पढ्नु परेको रिजन चाहिँ के हो भने यो हामीले जति पनि अहिलेसम्म गर्यो त्यो चाहिँ लिनियरमा वेमा भइरहेको छ, लिनियर इन्टरपोलेसन, यस्तो कर्भहरू भएको छैन। तर कर्भ इन्टरपोलेसन गरेर युज गरेर हामीले जुन चाहिँ फाइन भ्यालु एकुरेटली चाहिँ के गर्न सक्छ, एचिभ गर्न सक्छ भनेर चाहिँ क्युबिक स्प्लाइन चाहिँ के छ बढी इम्पोर्टेन्ट छ। अनि अर्को कुरा यो चाहिँ यो अघि जस्तै युनिफर्म र नन युनिफर्म सबैको लागि काम हुन्छ क्या यहाँ चाहिँ होइन। यहाँ चाहिँ तिम्रो चाहिँ क्युबिक पोलिनोमियलहरू फाइन्ड गर्छौ त्यसको आधारमा नै होइन। यसको अब सर्टेन अब यसको एडम्सनहरू, यसको कन्डिसन्सहरू थुप्रै छ होइन। डेरिभेटिभको कुरा आउँछ, डबल डेरिभेटिभको कुरा आउँछ, धेरै नै 5-6 वटा कन्डिसन छ यसको होइन। त्यो मैले भनेन यहाँ, त्यो हामीलाई चाहिँदैन पनि चाहिँदैन होइन। सर्टेन कन्डिसनहरू यो भयो भने यो हुनुपर्छ, त्यो भयो भने त्यो हुनुपर्छ भन्ने कन्डिसनहरू छ क्या होइन। त्यो हामीलाई चाहिँदैन पनि चाहिँदैन। हामीलाई जस्ट के कन्सेप्ट हुनु पऱ्यो भने हामीलाई चाहिँ फर्मुला एउटा चाहियो होइन। फर्मुला चाहियो अनि क्युबिक स्प्लाइनमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामीलाई त्यो चाहियो, ठिक छ है। ओके, सो यसको फर्मुला चाहिँ टिप न बरु तिमीहरूलाई चाहिँ बुकमा पनि छ यो फर्मुला होइन, बुकको पेज नम्बर यो फर्मुला है, अलि राम्रोसँग टिप है, एकदम कन्फ्युजिङ छ यो फर्मुला। यो चाहिँ बुकको पेज नम्बर ठ्याक्कै कतिसम्म भन्दा 305मा छ होइन। 305मा 9.30 र 9.31 गरेर छ फर्मुला है। अलि राम्रोसँग टिप है यो फर्मुला, 9.30 र 9.31 गरेर छ 305 नम्बर पेजमा बुकको है, बालगुरु स्वामीको बुकको 305 नम्बर पेजमा चाहिँ छ। ओके, HI AI minus 1 हो यो यसमा है, यो सफिक्स यो के भन्छ सबस्क्रिप्टमा हो यो। यहाँ लेख्दाखेरि अलिकति अब कुनै कुनै सफिक्समा नभए पनि हुन्छ। वाइआई अनि यो -1 चाहिँ केमा हो, सबस्क्रिप्टमा है, I -1 यस्तो हो क्या, वाइआई -1। ल अरू कुनै छैन छुटेको छ सबस्क्रिप्टमा लेख्न। यो युआई पनि सबस्क्रिप्टमा है, यो इन्टु है, यो याक्स होइन, यो इन्टु है, यो इन्टु युआई। यो फर्मुला लेख्दा धेरैले कन्फ्युजिङ गर्छ क्या, त्यही भएर यो चाहिँ एक्स होइन, यो इन्टु युआई हो।
सर बुकको कति नम्बर पेज भन्नुभएको?
305, 305 बुकबाटै हेरेर लेखे हुन्छ है, बरु यहाँबाट हेर्दा तिमीहरू झुकिन सक्छ होइन।
सर अरू छुट्यो सर एउटा।
के?
वान नम्बरमा चाहिँ HI plus HI plus 1 हुन्छ कि?
ए अँ त्यो यहाँ छुट्यो होला, यता मैले यता चाहिँ लेखेँ होला है।
तलमा।
यहाँ चाहिँ मैले कता लेखेँ होला, यहाँ चाहिँ मैले त्यही छोड त्यही हेरिरहेको थिएँ मैले। यहाँ चाहिँ यहाँ छ, यहाँ 1 प्लस एचआई यहाँ छ त है होइन। पक्कै म यसलाई यताबाट कपी गरेर चाहिँ अलिकति ठुलो अक्षरमा देखाइन्छु अनि तिम्रो सहिलो हुन्छ, नत्र बुक हेरेर गर, बुकमा चाहिँ राम्रोसँग बुझिन्छ बरु, त्यो एउटै फर्मुला होइन है। यहाँ त झन् के आउँदो रहेछ।
हामीसँग बुक छैन सर।
हजुर
हामी म्याक्सिममसँग बुक छैन अहिले सर।
के भयो अरे? मैले हालिदिन्छु त बुक, मैले तिमीहरूलाई बुकै हालिदिन्छु त, क्लासरुममा हेर न एकताल।
ए ए ए हुन्छ हुन्छ।
ल यस्तो म एकताल पढ्छु भने यो याद छ, यो सबै यो सफिक्स के अरे यसमा है, यो सबस्क्रिप्टमा हो है सबै है। यो 2ai पनि यहाँ लेख्न बिर्स्यो होला, यो म्याथमेटिकल टाइप गर्न अलिकति झ्याउँछ क्या यसमा होइन, त्यही भएर यो चाहिँ कन्सिडर गर। यो चाहिँ 2i यता होला, अरू कतै छ सबस्क्रिप्टमा लेख्न छोटेको, यो पनि सबस्क्रिप्टमा है, यो 1 पनि सबस्क्रिप्टमा है। एचआई पछि प्लस 1 हो है। ल तेरि कहाँ माथि गएको, एचआई प्लस 1 हो। ल
यो 6 HI तल आई सबस्क्रिप्टमा होला।
यो
यहाँ छ 6 2 को स्टार्टिङमा के ए सबस्क्रिप्ट I minus 1 अनि तल 6 अनि
केमा, एसआईमा कि एचआईमा?
एसआईमा सर, एसआईमा
ए यो भनेको
माथि र तल दुइटै
त्यही त, त्यो सबस्क्रिप्टमा हो कि, बुझ न यो त यो कन्सट्यान्ट टर्महरू आएपछि यो सबस्क्रिप्टमा लेखेको भनेर बुझ न। ल मैले यसलाई सबस्क्रिप्टमा हालेँ, यसलाई चाहिँ मैले यसलाई पनि सबस्क्रिप्टमा हालेँ। ल यो अलि सबस्क्रिप्टमा हो भनेर बुझेँ सबै। यहाँको एचआई पनि सबस्क्रिप्टमा हो। अब यो युलाई यहाँ फेरि स्मल लिएर उता क्यापिटल भयो होला मेरो फेरि यु है। अब त्यो लेख्दाखेरि अब हल्का प्रब्लम भयो होला। ल यसको स्लाइड बनाउनु अलिक झ्याउ छ क्या, त्यही भएर मैले चाहिँ यो फर्मुला बरु लेखाइदिन्थेँ होइन, यहाँ हेरिरहनु भन्दा। ल यो टिप्यो नि है फर्मुला, नत्र बुकमा एकताल 305 नम्बर पेजमा चाहिँ एकताल छ है। HI AI minus 1 plus 2 AI अनि यो छ होइन यो फर्मुला। यो अब क्युबिक स्प्लाइन चाहिँ अलिकति गाह्रो मान्छ क्या, किन भन्दा यसको फर्मुला यस्तो गाह्रो छ क्या होइन। गर्ने प्रोसेस एकदम सजिलो छ, अहिले क्वेसन गरेपछि एकदम इजी लाग्छ तिमीलाई, तर यसको फर्मुला अलिकति याद गर्न चाहिँ अलिकति गाह्रो छ है। फर्मुला चाहिँ अलिकति याद गर्नु पऱ्यो हामीलाई।
यो सोध्छ सर?
सोधेछ होला एक दुईचोटि, सोध्न त किन नसोध्ने होइन, सोध्न सकिहाल्छ। अनि बुकमा एउटा कुरा मलाई यो एउटा यो जस्तो लाग्छ है, बुकमा चाहिँ एउटा फल्ट जस्तो लाग्छ, के लाग्छ भने 9 पोइन्ट कतिमा भन्दा त्यो याचको भ्यालुमा चाहिँ त्यो 6 चाहिँ यो ब्राकेट छैन जस्तो लाग्छ मलाई है, त्यो ब्राकेट हुन्छ है त्यहाँ है। 9.31मा चाहिँ यो ब्राकेट छैन जस्तो छ र याचको भ्यालुमा
छ सर, ब्राकेट छ त सर, छ। हजुर हजुर सर, एचआई को भ्यालुमा 6 ब्राकेट एफआई सबस्क्रिप्टमा +1 माइनस एफआई अनि माइनस।
हो र। मैले त्यसो भए मसँग यहाँ मसँग भएको यो बालगुरु स्वामीको बुक हो, छैन त त्यसमा ब्राकेट।
मेरो वाला पनि छैन सर, त्यो पुरानो होला हाम्रो वाला एडिसन छ, उसको चाहिँ नयाँ होला।
त्यही त होला होला, त्यो एडिसन पुरा होला त्यसो भए। यसमा त मैले लाइब्रेरीबाट लिएको बुकमा त छैन है त्यो यही बुझ न, त्यो बुकहरू फलो गर्नुभन्दा पनि मैले यहाँ जे लेखाएको छ त्यही फलो गर है।
मैले ग्रुपमा हालिरहेको छु फोटो, ल हेर्दा हुन्छ।
ए ल ल हेर है त, तिमीहरूको ग्रुपमा छ भने त्यहाँ हाल्यो सबै सबस्क्रिप्टमा यो फर्ममा। अब अहिले यहाँ हेर्नलाई हामीलाई यत्रो टाइम लाग्यो होइन, तिमीहरूलाई चाहिँ अब न्युमेरिकल गर्न लाग्छ सजिलो छ क्या फेरि यसको। ल ओके यो भयो। अझै कहाँ सबस्क्रिप्ट बाँकी छ मेरो, HI plus 1। अब यो कर्ली ब्राकेट, यो कर्ली यच र यो यच फेरि एउटै हो है, नझुक्यो त्यो यो इक्वेसन राख्दाखेरि चाहिँ यस्तै दिन्छ होइन। यसलाई मैले चाहिँ यो यसको फन्ट चेन्ज गरेको छैन है, यो is equal to ल यो पनि मेरो सबस्क्रिप्टमा हो। ल ओके फर्मुला टिप्यो होइन।
हजुर सर टिप्या।
ओके त्यो म बुककै इक्जाम्पल गराउँदैछु होइन, बुकको इक्जाम्पल एउटा गराउँछु, त्यसपछि अनि म तिमीलाई एउटा चाहिँ आफै गर्न दिन्छु है त। पहिला राम्रोसँग बुझ ल। त्यसो भए बुककै क्वेसन एउटा यो टिप, यो माथिको होइन, 1 यो भनेको आई हो है, आईको भ्यालु दिया हो, यो आईको भ्यालु।
आज तपाईँ दुई पिरियड लिनुहुन्छ र?
हजुर दुई पिरियड होइन त मेरो आज, अनि मेरो दुई पिरियड होइन त आजबाट
आज दुई पिरियड लिनुहुन्छ? हजुर होइन, अर्को हप्तादेखि हो नि त त्यो रुटिन। अस्ति तपाईँले लिनुभएको त एक पिरियड होइन र?
हो र?
अनि के मलाई त यो पालि नै लिनु भन्नुभयो त।
अस्ति तपाईँले लिइसक्नु भएको अनि ठिकै छ, अब हजुरको इच्छा।
होइन होइन, हजुरको इच्छा होइन, मेरै लिनु भन्नुभयो, अनि त्यही भएर मैले त लिनु लाग्यो दुई पिरियड। किन अरू सर वेट गर्नु भएको र?
यस्तो थियो, अब अर्को हप्तादेखि यो रुटिन फलो खासमा हुने बेला थियो, त्यही भएर भने।
ठिकै छ, मै पढाइदिन्छु, यो भ्याइदिन्छु, केही भएन।
हुन्छ।
ल ल, यो क्वेसन टिप होइन, यो सबै क्यापिटल H1 भएछ, फेरि यहाँ यो सब स्मल हो है। ओके, यो क्वेसन टिप तिमीहरूको बुकको पेज नम्बर यो कतिमा छ भन्दाखेरि चाहिँ एक्जाम्पलमा छ होला सायद, यो 9.11 मा छ है।
306मा छ।
306 कोबाट एक्जाम्पल सुरु भएको छ। ओके, म यो चाहिँ बुझाउँछु राम्रोसँग, त्यसपछि तिमीहरू चाहिँ एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन होइन। यो एफ is equal to यो एउटा मात्रै इक्वल टु होला, F0 होला, यो F0 होला। ल है, यो मैले यताबाट गर्न खोजेँ त, यताबाट। अब यो तिमीहरूलाई यो आई पनि भनेर दिएको छ, मैले यसरी पनि क्वेसन सोध्न सक्छ है भनेर तिमीलाई मैले भनेको थिएँ होइन। अब मैले त्यो मात्र टिपेँ, एक्सआई यहाँ चाहिँ कति दिएछ भन्दा 4 अनि 9 4 9 अनि 16 भनेको छ। तिमीलाई चाहिँ एक्सको भ्यालु 7मा हुँदा चाहिँ निकाल भनेको छ है। एक्सको भ्यालु 7मा हुँदा estimate the function f at x is equal to 7 using cubic spline भनेको। एफ is equal to एक्सको value 7 हुँदा चाहिँ एस्टिमेट गर भनेको छ। वाइको भ्यालु भनेको चाहिँ 4 हुँदाखेरि 2, यो चाहिँ सिम्पली यो दिइरहेको छ, स्क्वायर रुट अफ यो एक्स दिइरहेको छ, ठिक छ। हेर्दाखेरि अब हामीले के गर्नु पर्यो, हामीले यसलाई के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। ओके, अब यसलाई सल्भ गर्दाखेरि एकदम सजिलो छ मेथड। अब फर्मुला मात्र गाह्रो हो क्या यसको, मैले अघिदेखि भनिरहेको छु होइन, फर्मुला मात्र गाह्रो हो होइन। अब यसमा के गर्नु पर्यो भने तिमीहरूको यो हाम्रो एक्स जिरो, यो हाम्रो जिरोमा हो, यो हाम्रो वानमा हो, यो हाम्रो टूमा हो। ओके, तिमीहरूलाई दिएको पनि छ आई भनेर है। तिमीहरूले के गर्नु पर्यो भने यसमा त यो त फरक छ नि त, याच भन्ने कुरा त फरक छ नि त होइन, डिफ्रेन्स त फरक छ, त्यही भएर H1 H2 निकाल्नु पर्यो है। अब अहिलेसम्म हामीले गरेको भनेको एच सेम भइरहेको गरेको थियो, अब यहाँ चाहिँ के भइरहेको छ, एच फरक भइरहेको छ। That means H1 भनेको चाहिँ अब योभन्दा पहिला तिमीहरूलाई पहिला यहाँ केही पोइन्टहरू तिमीहरूलाई म बुझाउँछु पखै, अनि बल्ल यसलाई स्टार्ट गरौँ। इम्पोर्टेन्ट पोइन्ट्सहरू है, ठिक छ, इम्पोर्टेन्ट पोइन्ट्सहरू। This method is applicable for uniformly and non uniformly distributed for any value of x. मैले अघि पनि भनिहालेँ, युनिफर्मलाई पनि काम त गरिहाल्छ झनै, नन युनिफर्म डिस्ट्रिब्युटेड छ भने त्यसलाई पनि काम गर्छ, ठिक छ। अर्को भनेको एचआईको फर्मुला भनेको XI minus XI minus 1 हो होइन, अहिलेसम्म हामीले युजै गरेको हो नि त यो एचको फर्मुला त होइन। अनि युआई भनेको चाहिँ एक्स माइनस एक्सआई हो, युआईको काम अहिले आएपछि त्यो बेला भनौँ होइन। अनि अर्को भन्छ number of points is equal to the number of sorry number of coefficient हुनुपर्ने यहाँ होइन, नम्बर अफ कोफिसियन्ट होला, नम्बर अफ कोफिसियन्ट होला है यहाँ चाहिँ। Number of coefficient is equal to the number of point, जतिवटा पोइन्ट भयो त्यतिवटा कोफिसियन्ट हुन्छ। अनि there is point minus one cubic line हुन्छ, जतिवटा पोइन्ट हुन्छ त्योभन्दा चाहिँ एक कम चाहिँ के हुन्छ यसमा क्युबिक लाइन हुन्छ। यो ती चारवटा कुरा सम्झिनु पऱ्यो, ठिक छ। यो फर्स्टको त सम्झे पनि नसम्झे केही पनि प्रब्लम भएन। 2 नम्बरको चाहिँ एचको फर्मुला हो, अनि यो युको नि फर्मुला हो। थर्ड नम्बरले के भन्छ, जतिवटा हाम्रो यो छ, जतिवटा हाम्रो के अरे कोफिसियन्ट छ होइन, नम्बर अफ कोफिसियन्ट चाहिँ के छ, नम्बर अफ पोइन्टसँग इक्वल हुन्छ भन्छ। अर्को भनेको चाहिँ there is a cubic line चाहिँ के हुन्छ अरे, cubic there is one point वा there is point minus one भनेको चारवटा भयो भने तिनवटा होइन, के अरे छवटा भयो भने पाँचवटा क्युबिक के अरे क्युबिक लाइनहरू चाहिँ के हो, अरू क्युबिक स्प्लाइनहरू चाहिँ के हुन्छ त्यसमा अकर भएको हुन्छ अरे। ल अहिले यसलाई गर्दै गएपछि हामीले बढी थाहा हुन्छ यसलाई, मैले अलिकति यसलाई ल यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो है। अब बल्ल हामी यसमा सोल्युसनतिर लागौँ है। अब H1 भनेको HI भनेको के थियो, XI minus XI minus 1 होइन। यो भनेको सिम्पली के बुझ्दा हुन्छ भनेको मतलब यताकोबाट योबाट यो घटाउनु पऱ्यो, अरू योबाट यो घटाउनु पऱ्यो, यो नै एचआईको भ्यालु हो, ठिक छ। अब मैले H1 भने होइन, H1 भने H1 भनेको कहाँबाट सुरु हुनु पऱ्यो, योबाट घटाउनु पऱ्यो, त्यो भनेको सिम्पली x1 minus x0 हो यो भनेको होइन, simply x1 minus x0 हो यो भनेको। किन, किनकि यो आईको ठाउँमा 1 हाल, आईको ठाउँमा 1 हाल्यो भने x1 minus आईको ठाउँमा 1 हाल्यो भने x0 हुन्छ, त्यो फर्मुला हो होइन। x1 भनेको छ हाम्रो 9 माइनस x0 भनेको छ 4 छ, त्यो भनेको त्यहाँ 5 आयो होइन, 5 आयो। सिमिलरली H2 भने चाहिँ आईको भ्यालु कति हाल्नु पऱ्यो, 2 हाल्नु पऱ्यो, 2 हाल्यो भने कति आउँछ x2 X2 minus X1 आउँछ हैन। यो सम्झिराख्नु पर्ने, योबाट यो, योबाट यो घटाएको एक्चुअली त्यो बुझ्दाखेरि झन् सहिलो हुन्छ होला हैन। 16 माइनस 9 गर्दाखेरि कति आयो? 7 आयो। ल, यो हामीले निकाल्नु पर्यो, ठिक छ। यति त बुझ्छ, फर्स्ट केस त बुझ्छ है। ल, अर्को भनेको यो हामीलाई यो वाइ के अरे यो 0 के अरे 2 3 4 दिएछ। यो भनेको एक्चुअली हाम्रो F0 हो। यो हामीले उता ल्याङ्ग्वेजमा पनि गरेको थियो, यता पनि गरेको थियो। F0, F1 र F2 को भ्यालु दियो हैन। F0, F1 र F2 को भ्यालु चाहिँ यो दियो, यो यति गिभन हो हामीलाई। 2 3 4 भनेको F0, F1 र F2 को भ्यालु चाहिँ हामीलाई दिएको है। यति चाहिँ बुझ्नु पर्यो। ओके, यहाँसम्म बुझिन्छ होला हैन? यहाँसम्म त बुझिन्छ है?
हजुर सर, हजुर बुझिन्छ।
ल, अब अलिकति ध्यान दिनु। अब अघिको एउटा पोइन्ट सम्झ्यौँ होइन, मैले के भनेको थिएँ, जतिवटा पोइन्ट छ त्यतिवटा के हुन्छ, कोफिसियन्ट हुन्छ भनेर मैले अघि एउटा सम्झेँ भने होइन। यहाँ पनि त्यही हो क्या। यहाँ कतिवटा पोइन्ट छ, कतिवटा पोइन्ट छ यहाँ? तिनवटा पोइन्ट हो नि त। यो एउटा x0, x1, x2, यो तिनवटा पोइन्ट भनेपछि यहाँ पनि तिनवटा कोफिसियन्ट हुनु पऱ्यो। तिनवटा कोफिसियन्ट के के हुन्छ भन्दा एउटा A0, एउटा A1, एउटा A2। जतिवटा पोइन्ट भयो त्यतिवटा के हुने भयो, कोफिसियन्ट हुनुभयो। त्यो भएर A0, A1, A2 भनेर यहाँ चाहिँ के भयो, तिनवटा कोफिसियन्ट आयो है, तिनवटा कोफिसियन्ट आयो, ठिक छ। अनि मैले अझै एउटा कुरा भन्न त्यहाँ अघि बिर्सेछु होइन, यहाँ त्यहाँ त्यो अघि पनि मेन्सन गर्नुपर्ने होइन। अनि एउटा अझै के एउटा कन्डिसन त्यहाँ मैले लेख्न बिर्सेँ रहेछ भने, यहाँ चाहिँ अझै एउटा कन्डिसन के छ भने होइन, number of coefficient COEFFIC, number of coefficient यो त हुन्छ होइन, इक्वल त हुन्छ। अनि यहाँ चाहिँ के पनि हुन्छ भने एएन A0 र एएन चाहिँ के हुन्छ, A0 र A0 is equal to AN is equal to कति हुन्छ, जिरो हुन्छ। एएन is equal to 0 हुन्छ। यो पनि अर्को इम्पोर्टेन्ट कन्डिसन बुझ्नुपर्ने है। यसलाई मैले यसमा लगेँ, यसलाई मैले ए बनाएर ल यो पनि बुझ्नु पर्यो। यो अझै एउटा थपिदियो होइन। भनेको मतलब फर्स्टको र लास्टको चाहिँ कोफिसियन्ट कति हुने रहेछ, जिरो हुने रहेछ सधैँ है। जस्तो मेरो चारवटा पोइन्ट आयो भने A0 र A3 चाहिँ के हुने भयो, जिरो हुने भयो। मेरो 10वटा पोइन्ट आउँछ भने A0 र A9 चाहिँ के हुने भयो, जिरो हुने भयो। यो चाहिँ क्युबिक स्प्लाइनको रुल्सहरू भनौँ होइन। सो हामीले यति कुराहरू चाहिँ यहाँ मैले लेख्न बिर्स्या रहेछ होइन यो। ओके, सो अब यसलाई मैले के अरे यहाँ मेरो यो तिनवटा पोइन्ट कसरी आयो बुझ्यो नि होइन। A0 A1 A2 किन आयो भन्दा because मसँग यहाँ तिनवटा पोइन्ट छ, त्यही भएर जतिवटा पोइन्ट त्यतिवटा कोफिसियन्ट हुनु पऱ्यो। अनि दुईवटा क्युबिक स्प्लाइन चाहिँ यसमा हुन्छ, किन? किनकि तिनवटा पोइन्ट भएपछि पोइन्ट माइनस वानवटा क्युबिक स्प्लाइन भनेको थियो नि त, त्यही भएर एउटा के अरे एउटा घटेपछि दुईवटा चाहिँ के हुन्छ, क्युबिक स्प्लाइन हुन्छ है। अब यो अनुसार मेरो A0 र A2 कति हुने भयो, A0 र A2 कति हुने भयो, कति हुने भयो?
जिरो, जिरो,
जिरो होइन, जिरो हुने भयो। किन? किनकि यो रुल हो, भर्खरै मैले लेखाएको थिएँ यो A0 र A1 भनेको कति हुन्छ, जिरो हुन्छ। एएन भनेको हाइएस्ट डिग्री होइन, यसमा हाइएस्ट डिग्री अहिलेको कतिको छ, 2 को छ। त्यही भएर फर्स्ट र लास्टको सधैँ के हुन्छ, जिरो हुन्छ। सधैँ जिरोबाट स्टार्ट गर्ने है, यो A0बाट स्टार्ट गर्ने कोफिसियन्टहरू है, किनकि हाम्रो सबै यो जिरोबाट सुरु भएको छ नि त, टेबल जिरोबाट सुरु भएको छ, त्यही भएर A0 A1 A2। यदि यहाँ अझै एउटा पोइन्ट गएको भए A0 A1 A2 A3सम्म जान्थ्यो, A0 र A3 चाहिँ के हुन्थ्यो, त्यसमा जिरो हुन्थ्यो। त्यही भएर फर्स्टको र लास्टको सधैँ के हुन्छ, जिरो हुन्छ। ओके, यो बुझ्यो है। अब हामीले के गर्नु पर्यो भने अब हामीले चाहिँ सुरुमा सधैँ आईको भ्यालु चाहिँ वानबाट स्टार्ट गर्नु पर्यो, आईको भ्यालु चाहिँ वानबाट स्टार्ट गर्नु पर्यो। अनि यो वानलाई लगेर चाहिँ हामीले कहाँ हाल्नु पर्यो भने हामीले एचवाला फर्मुलामा हाल्नु पर्यो।
सो त्यो फर्स्टको र लास्टको त्यो जिरो लिनुभयो, त्यो बुझेन, त्यो कन्सेप्टै बुझेन।
त्यो भनेको यो हो क्या, त्यो भनेको हाम्रो क्युबिक स्प्लाइनले के भन्छ भने नम्बर अफ कोफिसियन्ट होइन, नम्बर अफ कोफिसियन्ट चाहिँ केसँग इक्वल हुन्छ, नम्बर अफ पोइन्टसँग इक्वल हुन्छ होइन। नम्बर अफ यो चाहिँ केसँग इक्वल हुन्छ, यससँग इक्वल हुन्छ भन्छ होइन। यहाँ स्पेलिङ मिस्टेक भन्छ होइन। A0 र एएन चाहिँ के हुन्छ भन्दा जिरो हुन्छ भन्छ क्या, ठिक छ। नम्बर अफ कोफिसियन्ट र पोइन्ट चाहिँ इक्वल हुन्छ अरे, जतिवटा पोइन्ट त्यतिवटा कोफिसियन्ट हुन्छ अरे। अनि फर्स्ट र लास्टको चाहिँ के हुन्छ, जिरो हुन्छ भनेर भनेको छ। क्युबिक स्प्लाइनको रुल्स हो भनौँ न होइन। त्यही भएर मेरो यहाँ चाहिँ मेरो एउटा फर्स्ट कोफिसियन्ट चाहिँ A0 हो, लास्ट कोफिसियन्ट चाहिँ के हो, एएन भनेको के हो, लास्ट कोफिसियन्ट भनेको A2 हो होइन। यहाँ पो एन छ त, हाम्रो त अहिले त दुईवटा पोइन्ट के अरे तिनवटा पोइन्ट मात्र छ, त्यही भएर तिनवटा आएको छ, त्यो भनेको यो फाइनल हो। त्यही भएर A0 र A2 चाहिँ कति हुने भयो, जिरो हुने भयो क्या। बुझ्यो? अब तिम्रो यसमा पाँचवटा पोइन्ट भएको भए मैले कोफिसियन्ट के के हुन्थ्यो मेरो, A0देखि A4सम्म हुन्थ्यो, म A0देखि A4सम्म हुन्थ्यो होइन, पाँचवटा पोइन्ट। यो फर्स्ट र लास्टको चाहिँ के हुन्थ्यो, जिरो हुन्छ क्या। A0 र A4 चाहिँ के हुन्छ त्यो बेला? जिरो हुन्छ, होइन? सधैँ A0 र A2 होइन, यो फरक पर्न सक्छ depending upon the number of points क्या है। बुझ्यो?
ओके, हुन्छ सर, हुन्छ।
ल, okay. So I is equal to वानबाट start गर्नु पऱ्यो र यो I is equal to one चाहिँ कहाँ हाल्नु पऱ्यो भन्दा फर्स्टमा चाहिँ हामीले गएर एचको भ्यालुमा हाल्नु पऱ्यो है। एचवाला जुन चाहिँ फर्मुला मैले लेखाएको थिएँ नि, त्यहाँ चाहिँ आईको भ्यालु वान हाल्नु पऱ्यो, ठिक छ? अब हेर, अब हाल्यो भने यस्तो बन्छ होला। मैले सिधै वान हाल्दै हेरेँ, एच वान एच वान, त्यसपछि A0 plus 2a1 bracket, 2a1 bracket, त्यसपछि यसमा के हुन्छ भन्दाखेरि H1 plus H2, H1 plus H2, अनि प्लस फेरि एच टू र A2, H2 A2, एचको वाला फर्मुलामा राख है, यो आईको ठाउँमा वान राख्दैछौ सबैमा। अनि 6 F2 minus F2 minus F1 upon यहाँ भनेको के हुन्छ? एच टू एच टू, अनि minus F1 minus F0, F1 minus F0 upon यहाँ कति हुन्छ? एच वान हुन्छ। ल, जहाँ जहाँ आई छ त्यहाँ त्यहाँ लगेर वान हाल्यो भने हाम्रो इक्वेसन यस्तो बन्दो रहेछ, हो?
हजुर सर, यही भनिरहेको छ।
हो सर।
अब तिमीसँग यहाँ के के को भ्यालु छ तिमीसँग? ल हेर, यो कति हो? ए जिरो भएपछि यो त सबै जिरो भइहाल्यो, होइन? यो जिरो भइहाल्यो। एले पनि यसलाई कति बनाउँछ? जिरो बनाइ नै हाल्छ, होइन? ए टू, ए जिरो र ए टू त हाम्रो कति जिरो छ। त्यही भएर सिम्पली यहाँ मैले यो मात्र बाँकी रह्यो। टु ए वान मलाई थाहा छैन। H1 plus H2 भनेको एच वान मेरो कति आएको थियो? पाँच आएको थियो, होइन? एच वान मेरो पाँच आएको थियो। यो एच टू चाहिँ कति छ? सात आएको छ, सात आएको छ। यो सिक्स छँदैछ। एफ टू भनेको कति छ? एफ टू भनेको 16, होइन? एफ टू भनेको कति? चार हो, चार हो। एफ वान भनेको कति छ?
चार हो सर।
तिन छ, तिन छ, होइन? एच टू भनेको कति हो? एच टू भनेको फेरि कति छ हाम्रो? सात छ। माइनस यो भनेको थ्री छ, एफ जिरो भनेको टू छ, एच वान भनेको हामीसँग कति छ? एच वान भनेको कति हो? पाँच, पाँच छ। ल, ओके। सो यसबाट के पत्ता लाग्छ? ए वान पत्ता लाग्छ।
एकचोटि फेरि भन्नु न सर, यो ट्वेन्टी।
कुन रे, कुन रे?
फेरि एकचोटि भन्नु न, टु ए वान यो माथिको स्टेप।
ए, यो ए जिरो त जिरो हो नि त, होइन? ए जिरोको भ्यालु जिरो हो नि त, होइन?
हजुर।
ए जिरोको जिरो भएपछि यो सबै जिरो भइहाल्यो, क्यालकुलेट गर्नै परेन। ए, अनि यो ए टू पनि जिरो भयो, सबै जिरो भयो, होइन? अनि यो सबै भ्यालु हालेको के माथि छ नि हामीसँग एच वान एच टूको भ्यालुहरू छ नि, होइन? सबै भ्यालु छ नि माथिसँग हामीसँग, अघि भर्खर निकाल्यो नि H1 H2 F1 F2 सबै भ्यालु माथि छ नि। यहाँ मैले भ्यालु निकालेको छु त अघि, यहाँ सुरुमै निकाल्यो नि H1 H2 F0 F1 F2 सबैको भ्यालु छ नि, त्यही भ्यालु लगेर राखिदिएको मात्र हो क्या, बुझ्यौ?
ए सर, भयो।
यो त सिम्पली भ्यालु कति आयो ए वानलाई सल्भ गऱ्यो भने?
-0.0143।
ओके, -0.0143, 143, 142 त्यस्तै आउँछ होला, होइन? 143। ओके, ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधे गरे छ? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध।
छैन होला सर अब त।
छैन है। सिम्पली के गर्नु पर्यो, मैले केही पनि गरेको छैन यहाँ। तिमीले अलिकति मैले यसलाई समराइज गरेँ भने यसलाई अलिकति बुझि नै हाल्छ, त्यस्तो विधि गाह्रो छैन कि, खालि फर्मुला मात्र अलिकति हेर्दाखेरि त्यो लेन्दी देखा हो, होइन? मलाई तिनवटा पोइन्ट हुन्छ, सो that तिनवटा पोइन्ट भएको भएर मैले तिनवटा कोफिसियन्ट पाउँछु, that is A0 A1 A2, ठिक छ? A0 A1 A2 मेरो चाहिँ के भयो? तिनवटा पोइन्ट भएको भएर तिनवटा कोफिसियन्ट भयो। अनि त्यो मलाई रुलले के भन्छ भने मेरो फर्स्टको र लास्टको कोफिसियन्ट चाहिँ के हुन्छ? जिरो हुन्छ। त्यही भएर ए जिरो र ए टू चाहिँ मेरो कति भयो? जिरो भयो, होइन? ए जिरो र ए टू जिरो भयो। अब मसँग एच वान भनेको उयो आइहाल्छ, कसको म्युट गर है एकैछिन, मेरो इको आयो क्या। नाइन माइनस फोर भयो, that is five, होइन? सिम्पली यो यताबाट यताको घटाउने, यताबाट यता घटाउने, एच वान एच टू आउँछ। यो भनेको त given F0 F1 F2 त हो, यो त होइन 2 3 4 भनेको F0 F1 F2 हो। अब मैले कहाँबाट स्टार्ट गर्नु पऱ्यो भने अझ यो यहीँ लेख्दै पनि हुन्छ कि तिमी इम्पोर्टेन्ट पोइन्ट्समा के पनि थप्दै हुन्छ भने अझै, होइन? म चाहिँ यो आईको भ्यालु वानबाट स्टार्ट गरेर यो एचमा राख्नु पऱ्यो भनेर स्टार्ट राख्नु पऱ्यो, ठिक छ? अब यहाँ पो आईको भ्यालु एकचोटि मात्र गरे पुग्यो, यहाँ त सक्यो। किन सक्यो भन्दाखेरि चाहिँ तिमीसँग तिनवटा पोइन्ट भयो, ए जिरो पनि भयो, ए वान पनि भयो, ए टू पनि भयो है। अलिकति बुझ है यहाँ। अब किन यो मेरो जिरो भयो, यो मेरो -0.0143 भयो होइन, 0.0143 भयो, यो पनि जिरो भयो। तर मसँग सपोज यहाँ चारवटा पोइन्ट भइदिएको भए, मसँग चारवटा पोइन्ट भएको भए त मेरो के हुन्थ्यो, A0 र A3 चाहिँ जिरो हुन्थ्यो। मसँग अननोन भ्यालु कतिवटा हुन्थ्यो, एउटा चाहिँ A1 हुन्थ्यो, एउटा चाहिँ A2 हुन्थ्यो। त्यो बेला चाहिँ के गर्नु पऱ्यो, तिमी I is equal to 2 पनि राख्नु पऱ्यो। फेरि अहिले त परेन होइन, अहिले त I is equal to 1 राख्दै हाम्रो A0को A1को भ्यालु आयो, सक्यो। तर आईको भ्यालु 2 पनि राखेर त्यो बेला सल्भ गर्नु पर्थ्यो है। आईको भ्यालु 2 राखेर यसमा आईको भ्यालु 1 राख्दाखेरि एउटा इक्वेसन आउला A1 र A2को, यसमा फेरि एउटा इक्वेसन आउला, अनि यो दुईवटा इक्वेसन सल्भ गरेपछि बल्ल तिमीले A0 A1 A2 A3 solve गर्न सक्थ्यौ। अहिले त धेरै सजिलो भयो, किन? किनकि हामीसँग तिनवटा मात्र पोइन्ट छ, तिनवटा पोइन्ट भनेको तिनवटा कोएफिसिएन्ट हो, तिनवटा कोएफिसिएन्टमा पनि फर्स्ट र लास्टको हामीलाई अलरेडी जिरो भनेर थाहा पायो, अनि त्यसलाई लगेर हामीले आईको भ्यालु 1बाट स्टार्ट गर्दाखेरि सिम्पली A1को भ्यालु आइहाल्यो, सकिहाल्यो हाम्रो काम। बट यदि यस्तो छैन, हाम्रो पोइन्ट चाहिँ मोर देन 3 छ, 4 छ, 5 छ, 6 छ, जति पनि हुनसक्छ नि होइन, त्यो अनुसार नम्बर अनुसार के हुन्छ, हाम्रो कोएफिसिएन्ट बढाउँदै जानुपर्छ, अनि यो आईको भ्यालु पनि के गर्दै जानुपर्छ, इन्क्रिज गर्दै जानुपर्छ है। ठिक छ, तिमीलाई 5वटा पोइन्ट दियो भने तिम्रो 5वटा कोएफिसिएन्ट निक्लिनु पऱ्यो, A0 to A4, A0 र A4 चाहिँ जिरो भयो भने तिमीले निकाल्नु पर्ने A1 A2 A3। अब तिनवटा भेराइबल निकाल्दा त तिमीलाई तिनवटा इक्वेसन चाहिन्छ, त्यही भएर आईको भ्यालु एकताल 1 राख्छौ एचको इक्वेसनमा, त्यसपछि आईको भ्यालु 2 राख्छौ फेरि एचको इक्वेसनमा, अनि फेरि आईको भ्यालु 3 राख्छौ एचको इक्वेसनमा। त्यही भएर जतिवटा भेराइबल निकाल्न छ त्यतिचोटि आईको भ्यालु चाहिँ पुट गर्नु पऱ्यो। अहिले त फेरि यो आईको भ्यालु चाहिँ 1 मात्र राख्ने होइन, के अरे सधैँ 1 मात्र राख्ने चाहिँ होइन है, चाहिए अनुसार हामीले आईको भ्यालु 2 र 3 पनि राख्न त सक्छौँ। त्यो कुरा फेरि बुकमा मेन्सन गरेको छ नि, सधैँ आईको भ्यालु 1 मात्र राखेर काम चाहिँ हुँदैन। त्यही भएर नम्बर अफ पोइन्ट बढायो भने तिम्रो यो आईको भ्यालु पनि बढाउँदै जानुपर्छ रहेछ भन्ने बुझ है। यो आई भनेको सिम्पली इटिरेसन हो क्या होइन, यति इटिरेसन यति इटिरेसन भनेको मात्र। अहिले त यो मात्र भयो, कामै सक्यो हाम्रो। ओके, सो मैले यसलाई इरेज गरेँ है त। यहाँसम्म केही प्रब्लम छ कसैलाई? छैन होला है। ओके, सिम्पली यो भयो, मसँग तिनवटा कोएफिसिएन्ट थियो, तिनटै कोएफिसिएन्ट मसँग के भयो मैले पाएँ। ओके, तर सकेसम्म नदेला त्यस्तो होइन, तिमीलाई आईको भ्यालु 1 2 राख्ने नदेला, तर त्यो भन्न सकिँदैन, दिन सक्छ होइन। म भए त दिन्थेँ एकदम, म भएको यही क्युबिक स्प्लाइन नै सोध्थेँ होइन, इन्टरपोलेसनमा यही नै अलिकति गाह्रो हो होइन, अलिकति गाह्रो, यही एकदम यही नै सोध्न सक्थेँ। ओके, सो मुभिङ अन होइन, नेक्स्ट अब केमा गर्नु पऱ्यो भने हामीले अघि भर्खर मैले के भन्यो भने जतिवटा पोइन्ट हुन्छ त्योभन्दा एक चाहिँ के हुन्छ, लेस चाहिँ के हुन्छ, क्युबिक स्प्लाइन। सो that यसमा मसँग दुईवटा क्युबिक स्प्लाइन हुने भयो है, दुईवटा क्युबिक स्प्लाइन हुने भयो है, दुईवटा क्युबिक स्प्लाइन हुने भयो। अब के के भन्ने र हो होइन, स्प्लाइनलाई चाहिँ हाम्रो यो S1ले दिन्छ होइन, स्प्लाइन भन्नेलाई चाहिँ हाम्रो S1 र S2 दुईवटा आयो नि त हाम्रो होइन, एउटा अब यहाँ दुईवटा मात्र आउँछ भन्ने छैन, चारवटा पोइन्ट भयो भने तिनवटा आउँछ होइन, त्यही भएर यो चाहिँ एउटा जेनेरिक मात्र हो क्या, पाँचवटा भयो भने S4सम्म आउँछ होइन, त्यो त छँदैछ, ठिक छ है। अहिले त दुईवटा मात्र आयो, that is S1x र S2x हो। अब S1xलाई मेरो के भन्छ भने मेरो यो एक्स चाहिँ मेरो त तिनवटा पोइन्ट हो नि त, x0, x1 र x2, ठिक छ। यो एक्स चाहिँ मेरो आइदर x0 र कि यसको बिचमा पर्छ होइन, कि यसको बिचमा पर्छ हो, कि यसको बिचमा पर्छ कि यसको बिचमा पर्छ होइन। त्यो भनेको x1देखि एक्सको बिचमा, x2को बिचमा पर्छ होइन। मेरो पोइन्ट कि यो दुइटाको बिचमा पर्छ कि यो दुइटाको बिचमा पर्छ हो। तर मलाई गिभन के छ फेरि, गिभन मलाई एक्सको भ्यालु कतिमा निकाल भनेको छ, 7मा निकाल भनेको छ। सो that मलाई अब मैले यसलाई राखेँ भने चाहिँ यो भनेको कति थियो, 4 9 र कति थियो, 16 थियो नि होइन, 4 9 र 16 थियो हो। अब हेऱ्यो भने यो 7 कहाँ पर्छ, 4 र 9को बिचमा पर्छ कि 9 र 16को बिचमा पर्छ, कहाँ पर्छ?
4 र 9।
9 र 16को बिचमा।
4 र 9।
9 र 16 भन्छ।
4 र 9।
4 र 9।
7 कहाँ पर्छ, 4 र 9को बिचमा भनेपछि यो हामीलाई यो चाहिएन क्या, S2 मलाई मतलब गर्नु परेन क्या, मैले S1लाई लिएर मात्र, मैले S1 मात्र निकालिदिए पुग्छ क्या है। त्यही भएर कन्फ्युज नहो है। तिमीलाई यहाँ अझै अर्को पोइन्ट पनि दिएको भए सपोज 16 पछि 25 आउँछ अरे होला, 25 आएपछि तिमीले यहाँ के गर्नु पऱ्यो भने तिमी यहाँ S3सम्म निकाल्छौ होइन। ल मलाई एउटा चाहिँ 7मा र एउटा चाहिँ 16 ल 19मा निकाल भनेपछि तिमीले त्यो बेला चाहिँ S1 र S3 निकाल्नु पऱ्यो क्या है। त्यही भएर क्वेसन चाहिँ अलिकति यसमा मोडिफाई गऱ्यो भने यो यसको गर्ने प्रोसेस त सबैमा सेम हो, अलिकति कहिले आई चाहिँ 1 2 3 राख्नुपर्ने होला, कहिले चाहिँ एस चाहिँ बढी राख्नुपर्ने होला, त्यही भएर। ओके, सो यसलाई मैले अलिकति राम्रोसँग लेखेँ भने यो भनेको 4 हो, मेरो गिभन एक्स भनेको 7 छ होइन, गिभन एक्स भनेको कति छ, 7 छ, ठिक छ। के आइरहेको के 7 छ, अनि यो चाहिँ कति छ? 9 छ। अब मैले अर्को इक्वेसनलाई मैले गरेँ भने यो चाहिँ 9, 9 पछि कति छ? 9, त्यसपछि यो एक्स नै राखिदिउँ यसलाई, किन 16 छ ल। ओके, सो यो हामीले चाहेन, हामीलाई यो मात्र भए पुग्यो। किन? किनकि यो 7 भन्ने कुरा 4 र 9 को बिचमा पर्छ, ठिक छ। अब हामीले S1x मात्र निकाल्दै पुग्छ क्या, S1x मात्र निकाल्दै पुग्छ है। अब S1x भनेको छ, अब यसको फर्मुला लेख। अब S1x ले के भन्छ फर्मुला? S1x ले के भन्थ्यो? यहाँ 1 छ नि होइन, 1 भएको भएपछि आईको भ्यालु चाहिँ कति हुनु पऱ्यो? फेरि 1। अब आईको केसमा, आईको यसको फर्मुलामा चाहिँ आईको भ्यालु चाहिँ 1 राख्दै जाऊ सबैले होइन। आईको भ्यालुमा जस्तो ए I minus 1 थियो भने यो यस्तो हुन्छ, A0 A0 A0, त्यसपछि 6H1 6H1, ठिक छ। अब यहाँ किन एस जिरोबाट सुरु नभएको भन्ने कुराहरू आउँछ होइन, कसैको मनमा लाग्यो होला नि त एस जिरोबाट किन सुरु नभएको, सुरुको पोइन्ट चाहिँ सधैँ यो एक्स जिरो एक्स why जिरोबाट सुरु भएको छ, यो एच पनि मेरो आईको भ्यालु सिधै 1बाट सुरु भयो होइन, यो एस पनि मेरो सिधै 1बाट। कसैलाई यस्तो लागेको छैन तिमीहरूलाई? किन यसको भ्यालु सिधै 1बाट भयो, एस जिरो भएन भन्ने कसैलाई कौतूहलता भएन? एचको भ्यालु पनि किन जिरोबाट भएन, एचको भ्यालु सिधै 1बाट भयो भन्ने भयो कि नै हो? अब तिमीहरूले
अब भयो सर।
एच जस्तै होला नि सर यो नि।
हजुर हजुर,
एच जस्तै होला नि सर यो नि।
त्यही त एच पनि किन 1बाट सुरु भयो होला, किन जिरोबाट सुरु भएन होला भनेर तिमीहरूलाई लागेन? त्यस्तो चाहिँ त्यस्तो लाग्नुपर्ने हो होइन। मैले तिमीहरूले सोध्छौ र भनौँला भन्ने बसेको, तिमीहरू पनि भएन, मैले भन्छु ल अरे। ओके ओके, तिमीहरूले यहाँ
अब लाग्यो सर।
होइन, अघि नै तपाईँले नम्बर चाहिँ तिनवटा भन्नुभएको थियो, त्यतिखेर चाहिँ खोइ दुईवटा भनौँ जस्तो भइरहेको थियो, फेरि तिनवटा भन्नुभयो, त्यसपछि भने
के हो भने के दुईटा
त्यो नम्बर चाहिँ अन्त हामीसँग 0 1 2 भनेपछि तपाईँले तिनवटा भन्नुभएको थियो नि त।
कुन नम्बर?
हो, तर त्यही त दुईवटा भन्न लाग्थ्यो, तर खोइ तिनवटा भन्नुभयो।
होइन होइन, यो नम्बर त तिनटै हो नि, नम्बर त तिनै हो नि। यसको त यसको यन पो यो के अरे 2 हो त, यसमा त तिनटै एउटा नम्बर छ नि त होइन। 1 2 3 गऱ्यो भने त तिनटै एउटा नम्बर, यन त यसको 2 हो होइन। तर यसको त जिरोबाट सुरु भएपछि त यो जिरो, यो टूलाई जिरोबाट सुरु गर्ने भएपछि त 0 1 2 गर्दा त तिनवटा हुन्छ, तिनवटा पोइन्ट हो क्या, त्यसरी बुझ न। यन त 2 हो यसको जिरोबाट सुरु भएर, तर पोइन्ट त्यसमा तिनवटा छ होइन। अब यहाँ एचको भ्यालु चाहिँ सिधै आईको भ्यालु 1बाट किन सुरु गरेको भन्दा because मेरो फर्मुलामा गएर मैले आईको भ्यालु जिरोबाट सुरु गर्ने हो भने, आईको भ्यालु मैले जिरो राखेर गर्ने हो भने समथिङ केसमा चाहिँ यस्तो ए माइनस वान आउला कतै होइन, ठिक छ नि, ए माइनस वान आउला, आउँछ नि, जिरो हाल्यो भने त सुरुमै आउँछ नि एच जिरो अनि ए कति आउँछ, ए माइनस वान भन्ने यस्तो टर्म आउँछ। यस्तो टर्म त तिमीसँग छैन नि त, ए माइनस वान भन्ने त छैन, हाम्रो त सुधै A0 A1 A2 हो। अनि एच जिरो भन्ने पनि तिमीसँग छैन, तर तिमीसँग यहाँ एच जिरो हुनलाई त के राख्नु पऱ्यो ल, मैले एचको फर्मुलामा मैले एकताल देखाइदिएँ भन्नुलाई है। एच भनेको मेरो एचआई भनेको मेरो एक्सआई र एक्सआई माइनस वान हो। मैले यसमा लगेर जिरो हालेँ भने त एच जिरो निकाल्नु पर्यो जिरो, यो भनेको एक्स जिरो, यो भनेको एक्स माइनस वान लगेर तिमीसँग जिरो त छ, तिमीसँग एक्स जिरो त छ होइन, एक्स जिरो त छ, तर तिमीसँग यतापट्टिको यो जिरोभन्दा यतापट्टिको टर्म त तिमीसँग त फेरि छैन नि त। त्यही भएर हामीले सिधै एचको भ्यालु जिरो ननिकालिकन एच वानबाट सुरु भएको रिजन चाहिँ त्यो हो क्या है। बोथ यो एच पनि एस पनि, यसमा पनि त्यस्तै जिरो राखेर सुरु गऱ्यो भने एस जिरोबाट सुरु गऱ्यो भने त्यस्तै प्रब्लम आउँछ। त्यही भएर एक्स र वाइ चाहिँ जिरोबाट स्टार्ट भएको छ, बट एच र यस चाहिँ सिधै वानबाट स्टार्ट भएको छ। नकन्फ्युज नहो है, फेरि यो धेरैले मिस्टेक गरेको कुराहरू हो क्या होइन। यत्रो भइसक्यो मैले तिमीहरूलाई यो एनएम पढाएको यति धेरै, यो त यो यस्तो कुराहरू त एकदम कन्फ्युजन लाग्छ क्या सुरुमा होइन। मलाई पनि कहिले कहिले किन निकाले जस्तो लाग्छ होला होइन। त्यो भएर एचको भ्यालु चाहिँ 1 र 2 हुँदै सुरु भएको छ भने यो एक्स र वाइको भ्यालु चाहिँ 0 1 2 हुँदै सुरु हुनु पऱ्यो है। त्यो कन्क्लुजन चाहिँ मैले यहाँ गरिदिएँ। ओके, सो मुभिङ अन होइन। अब त हाम्रो काम सकिन लागिसक्यो, अब त यो एसको भ्यालु निकालेपछि हाम्रो काम सकिनै हाल्छ ल। ओके, सो मैले जहाँ जहाँ अब यसको फर्मुलामा जहाँ जहाँ आई छ त्यहाँ त्यहाँ गएर 1 हाल्यो भने यस्तो आउँछ होला होइन। मैले यसलाई एक्सपान्ड गरेँ भने H1 square H1 square अनि U1, अब यो you capital लेखे पनि स्मल लेखे पनि एउटै होइन, यु वानको होल क्युब अनि त्यसपछि plus A1 A1 upon 6H1, अनि फेरि यसलाई अझै गऱ्यो भने you one भन्छ you जिरोको क्युब, you जिरोको क्युब माइनस एच वानको स्क्वायर एच वानको स्क्वायर अनि you zero हुन्छ होला। यस्तो हुन्छ फर्मुला मैले एक्सपान्ड गरेँ भने एक्सको यसको फर्मुला एक्सपान्ड गरेँ भने यस्तो हुन्छ होला। अझै एउटा टर्म छुटेछ है, त्यो वान बाई एचवाला अझै छुटेछ है, one by H1 त्यसपछि F1 U0 plus minus F zero U one। ल, यस्तो हुन्छ। अहिलेको यसको फर्मुलामा आईको ठाउँमा वान हाल्यो भने यस्तो बन्छ।
हो सर, यस्तै बन्छ।
है। ल, ओके, ल अब मलाई यहाँ सबैको भ्यालु छ, मसँग ए जिरोको पनि भ्यालु छ, एच वानको पनि भ्यालु छ, यो ए वानको पनि भ्यालु छ, एफ वान एफ जिरो सबैको भ्यालु छ। मसँग भ्यालु नभयो भनेको यो you zero र यु वानको भ्यालु हो मसँग नभएको भने, होइन? You zero र यु वानको भ्यालु मसँग नभएको, ठिक छ। अब यो you zero र you one कसरी निकाल्छ भन्ने कुरा हो, होइन? You zero र you one, मेरो रेन्ज हेर, मेरो रेन्ज भनेको यसमा परेको थियो नि, होइन? 4देखि 9को बिचमा परेको थियो मेरो रेन्ज, 4देखि 9को बिचमा परेको थियो, होइन? यो भनेको मेरो के हो? एक्स जिरो हो, यो भनेको मेरो एक्स वान हो, होइन? 4 र 9को बिचमा यो एक्स जिरो एक्स वान हो। त्यही भएर यो you zero भनेको चाहिँ जतिमा निकाल्नु पर्ने त्यसबाट लेफ्टतिरको range, that is x minus x zero, अनि जतिमा निकाल्नु पर्ने हो त्यसबाट राइटको रेन्ज, त्यो भनेको एक्स वान, होइन? यदि मेरो यही केसमा मेरो हुन्छ नि, मलाई 19 निकाल्न दिएको भए मेरो कतिमा पर्थ्यो? 16 र 25को बिचमा पर्थ्यो होला, होइन? त्यो बेला चाहिँ कति थियो? 16 र 25, होइन? 16 25 भने यो मेरो एक्स टू हो, एक्स टू हो, यो मेरो कति x two, x three, x three हो यो चाहिँ। त्यो बेला चाहिँ मैले के गर्नु पर्यो? एक्स माइनस एक्स टू गर्नु पर्यो, एक्स माइनस एक्स थ्री गर्नु पर्यो निकाल्नको लागि। You zero र यु के अरे you two र you three हुन्थ्यो त्यो बेला चाहिँ, होइन? एन्ड सो अन। त्यही भएर एउटै फर्मुला हो जता पनि, खालि अलिकति कन्सेप्ट मात्र फरक हुँदै जान्छ क्या, क्वेसनलाई अलिकति मोडिफाई गर्यो भने। त्यही भएर यहाँ पोइन्ट अलिकति धेरै दिने बित्तिकै यो सबै अर्कै चेन्ज भइदिन्छ है। ओके, सो एक्स भनेको हाम्रो 7 छ, एक्स जिरो भनेको छ हाम्रो 4 छ, यो कति आयो? 3 आयो है, 3 आयो। यो भनेको 7 छ, एक्स वान भनेको छ 9 छ, त्यही भएर कति आयो? माइनस 2 आयो। ल हेर, तिमीसँग सबै भ्यालु छ, यो सबैलाई लगेर यहाँ हालिदेऊ अनि कति आउँछ मलाई भन ल। म यसलाई एकताल समराइज पनि गरिदिन्छु, होइन? अलिकति कन्फ्युज नै भइरह होला हामीलाई।
ए not त यसमा पनि जेरो होला नि, होइन सर?
क्यालकुलेट गर कति कति कुन कुन चाहिँ कुन zero?
A not.
A not त सबैमा जिरो हो, सुरुमा जिरो भएपछि जिरो हो। त्यसमा यो त क्यालकुलेट गर्नै परेन क्या, जिरो भयो त होइन, यो त क्यालकुलेट गर्नै परेन, जिरो भयो। किताबमा चाहिँ 2.62 आएको छ यसको, होइन? 2.622 कति छ जस्तो लाग्छ, 2.6229। तिमीहरू आफै क्यालकुलेट गरेर निकाल है, त्यो चाहिँ कति आउँछ। म यसलाई एकताल एक लाख एक सय मजाले समराइज गरिदिन्छु फेरि, अनि बल्ल डबल बुझिन्छ। सबभन्दा अलिकति इन्टरपोलेसनमा गाह्रो टपिक भनेको यही हो क्या, क्युबिक स्प्लाइन भन्ने अलिकति गाह्रो टपिक हो क्या है।
सो थोरै यता गर्नु तल।
ल, फर्मुलामा आयो भने यो क्युबिक स्प्लाइन केही पनि गाह्रो छैन, अलिकति फर्मुला चाहिँ अलिकति टिडियस छ यसको है। यो पार्ट जिरो भएपछि तिमीलाई बाँकी भएको भनेको यही त हो नि, होइन?
सर 2.6228 हुन्छ।
हो, ठिक छ, 2.6228 भनेको यही मिल्न जान्छ, होइन? तिम्रो यहाँबाट सुरु गर्नु पऱ्यो क्या, यो यति त जिरो भइहाल्यो। ए वान भनेको कति छ? ए वान भनेको माथि कति निकालेको थियो भर्खर अघि? 0.0142 निकालेको थियो नि, 142 upon 6 into H one, 6 into H one भनेको कति छ? 5 छ होला हामीसँग, 5 छ है। अनि you zero भनेको भर्खर यहाँ छ 3को क्युब माइनस एच वान भनेको 5को cube, 5 square, sorry 5 square into U zero भनेको 3 छँदैछ, प्लस 1 बाई एच वान भनेको 5। अब एफ वान भनेको एफ वान इन्टु you zero भनेको कति भयो? एफ वान भनेको हामीसँग कति थियो? 3 इन्टु 3 भनेपछि यो 9 भयो, माइनस एफ जिरो भनेको कति थियो हामीसँग? 2, 2 दुना भनेपछि 2 दुना 4 भयो। ल यति आयो। यसलाई सल्भ गर, जति आउँछ त्यति नै एन्सर आउँछ, यति नै आउँछ होला है लगभग।
सर 2.6
लगभग यति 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 हो सर।
2.6229 हो, यति नै हो। सो यति गरेपछि हाम्रो काम सक्यो क्या बल्ल है। ल यति भ्याउ, अनि म यसलाई एकताल समराइज गरिदिन्छु। अनि यसमा हुन्छ नि अलिकति त्यो तिमीहरू झुकिन सक्ने पोइन्टहरू अघि पनि भनेको थिएँ, फेरि एकताल फेरि त्यसमा रिकल गरिदिउँ है।
अनि सकिन्छ। एउटा क्वेसन दिन्छु, दुईवटा क्वेसन दिन्छु, एउटा डिभाइडेड डिफरेन्सको अनि एउटा चाहिँ यसको क्वेसन दिन्छु एउटा। ल सक्यो यो तिमीहरूको? ल अब मैले यो क्वेसनलाई भन्दा पनि एउटा हुन्छ नि, आफै एउटा हुन्छ नि के अरे एउटा जे पाए त्यो भ्यालु मानेर चाहिँ म गर्नु लागेँ त अलि अनि ठ्याक्कै त्यसमा रिफरेन्स भएर सपोज मसँग एक्स भन्ने छ, वाइ भन्ने छ, ओके, यहाँ ए होला, यहाँ बी होला, यहाँ सी होला, यहाँ डी होला, यहाँ ई होला। अलिकति पोइन्ट मैले बढाइदिएँ क्या, ठिक छ। ओके, यो भनेको क्यापिटल ए होला, यो भनेको क्यापिटल बी होला, क्यापिटल सी होला, क्यापिटल डी होला, क्यापिटल ई होला। ल अब फेरि यो एबिसिडी दियो भने तिमीहरू झुक्किन्छ होला। यस्तो गरौँ न, यसलाई यस्तो गरौँ, यो 1 भयो, यो 1 भयो, यो 2 भयो, 1 2 भएपछि यस्तो गरौँ यसलाई अझै 1 अनि यसलाई 3 दिउँ, यसलाई 3 पछि 5 दिउँ, अनि यसलाई चाहिँ 5 पछि 6 7 दिउँ, अनि 9 दिउँ। ल अनि यसको स्क्वायर भनेको 1 को स्क्वायर 1 भयो, 3 को 9 भयो, 5 को 25, 7 को 49। ल यो एक्जाम्पलको मात्र है, तिमीहरूलाई क्वेसन चाहिँ होइन, 81 छ। Okay, so what you have to do is 2 र 2मा अनि 5 र 7 भनेपछि 2मा अनि 5देखि 7 भनेको चाहिँ 6मा र 8मा तिमीहरूलाई पत्ता लगा भनेर भनेको तिमीहरूले एसको भ्यालु पत्ता लगाउनु पर्ने कि अरू केही पनि होइन है। ओके, अघि त तिनवटा पोइन्ट मात्र थियो, अब त यहाँ कतिवटा पोइन्ट छ? 1 2 3 4 5, पाँचवटा पोइन्ट छ भने तिम्रो A0देखि A5सम्म, सरी A4सम्म आउँछ, पाँचवटा पोइन्ट हो, जसमा A0 र A4 चाहिँ के हुन्छ? 0 हुन्छ है। पहिला लेखिहाल्ने है, यिनीहरू चाहिँ के हुन्छ? 0 हुन्छ। अब हेर, अब मसँग के के निक्लिन्छ? H1 निस्किन्छ, H2 निस्किन्छ, H3 निस्किन्छ अनि H4 निस्किन्छ है। ल हेर, H1 भनेको के हो? H1 भनेको सिम्पली यो माइनस 1 हो, that is 3 minus 1 2 आयो। यो भनेको यो माइनस यो हो, that is 5 minus 3, यो पनि 2 आयो। सबै 2 नै आउँछ, यो पनि 2 नै आउँछ, त्यही भएर मैले अहिले इजीवाला लिएको, यो पनि 2 नै आउँछ, यो पनि 2 नै आउँछ। H1 H2 H3 H4 आयो, ठिक छ। अब मलाई यो अहिले मैले ननिकालेको रिजन चाहिँ के हो भने मलाई कतिमा चाहिन्छ त्यो एन्सर मैले निकाल्छु। अहिले त यहाँ सबै चाहिएको छ, त्यो एन्सर निकालौँ ल होइन। काम तिमीहरूले के गर्नु पऱ्यो, यति गर्नु पऱ्यो। त्यसपछि तिमीहरूको F0 भनेको चाहिँ 1 हो, F1 भनेको चाहिँ 9 हो होइन, F2 भनेको चाहिँ 25 हो, अनि F3 भनेको 49 हो, F3 भनेको 49 हो, अनि F5 भनेको कति हो, सरी F4 भनेको चाहिँ 81 हो। ल यति त तिमीले सुरुमा गर्नु पऱ्यो, यो गरिहाल्छौ, यो H1 भनेको नि गरिहाल्छौ, यो चारवटा कोएफिसिएन्ट निकाल्छौ। अब हामीलाई पत्ता लगाउनु पर्ने भनेको यहाँ A1 छैन मसँग, A2 छैन, अनि A3 मसँग छैन। So what you have to, अब यत्रो धेरै कोएफिसिएन्ट पत्ता लगाउने नदेला किनकि यो आफैमा लेन्दी छ होइन, आफैमा लेन्दी छ, धेरै म्याक्सिमम दिए A1 A2 पत्ता लगाउन देला क्या होइन। अब मैले के गर्नु पर्यो भने मैले सुरुमा आईको भ्यालु 1 हालेर चाहिँ के गर्नु पर्यो, एचमा हाल्नु पर्यो, ठिक छ। आईको भ्यालु 1 हालेर चाहिँ मैले के गर्नु पर्यो, एचमा हाल्नु पर्यो। त्यो भनेको अब मैले आईको भ्यालु 1 हालेँ भने त्यहाँ एच मेरो कस्तो बन्छ भने होइन, अब यहाँ मैले कम्प्लिटली लेखेँ भने H1 A0 होला, H1 A0 plus 2 H1 plus H2, 2 H1 plus H2, त्यसपछि यहाँ सर्टेन भनेको A1 आउला plus H2 A2, H2 A2 is equal to 6 F2 minus F1। ल यहाँ मैले यहाँ लेखेन, यस्तो हुन्छ, ओके यस्तो हुन्छ। तिमीसँग अघि पो यो 0 थियो, यो 0 थियो, सिधै A1को भ्यालु आएको थियो। अब त तिमीसँग यस्तो छैन नि त, तिमीसँग यो त 0 छ, ठिक छ, फाइन। अब तिमीबाट यसबाट कस्तो इक्वेसन आउँछ भने A1 र A2 वाला इक्वेसन आउँछ, ठिक छ। मलाई तिनवटा फाइन्ड गर्नु पर्छ भने चाहिँ मलाई एटलिस्ट तिनवटा इक्वेसन चाहिन्छ, जतिवटा भेराइबल भयो त्यतिवटा तिमीलाई इक्वेसन चाहिन्छ सल्भ गर्न। यो त हामीलाई नियम हो नि होइन, हामीलाई म्याथको कुरा हो। अब यो त आईको भ्यालु तिमीले 1 राखेर एउटा इक्वेसन निकाल्छौ, फेरि आईको भ्यालु 2 राखेर होइन, अब आईको भ्यालु 2 राख्यो भने आईको भ्यालु मैले 2 राखेँ भने त यहाँ कस्तो बन्छ, यो चाहिँ H2 बन्छ, यो A1 बन्छ होइन, प्लस 2, अब H1को ठाउँमा H2 plus H3 आउने भयो होइन। फर्मुलामा खालि 2 राखिदिने क्या आईको भ्यालु, केही गर्नै पर्दैन, नत्र यसैलाई जहाँ जहाँ त्यो छ त्यसैलाई एक एक बढाइदिए पनि हुन्छ। यो पनि A2 हुन्छ, अनि त्यसपछि यो आउने भनेको H3 A3 आउँछ is equal to 6। ल यस्तो आयो। ल यहाँ पनि अलिकति फरक हुन्छ। यसबाट फेरि तिमीसँग A2 र A3 को भ्यालु त छैन तिमीसँग, त्यही भएर यसबाट A2 र A3 को के आउँछ तिमीसँग इक्वेसन आउँछ। ओके, अझै मेरो काम तमाम भएको छैन, अझै मसँग A2 र A3 unknown नै छ होइन, सरी यहाँ त अझै A1 पनि आउँछ, यहाँ A1 पनि छ नि यहाँ होइन, यहाँ A1 पनि आउँछ, किनकि यो पनि अननोन हो, यो पनि अननोन हो, यो पनि अननोन हो। त्यही भएर अझै फेरि के गर्छौ, आईको भ्यालु कति हाल्छौ तिमीहरूले, अब 3 हाल्छौ। 3 हाल्दा यो कस्तो हुन्छ, H3 H3 A2 हुन्छ होला, प्लस 2, अब H2को ठाउँमा H3 plus H4 हुन्छ होला होइन, यो भनेको A3 हुन्छ, A3 हुन्छ प्लस यो भनेको H4 H4 A4 हुन्छ। अब यो त is equal to त छँदैछ यहाँ होइन। अब हेर एच यो 0 हुन्छ, यो 0 हुन्छ, यहाँबाट के आयो A2 र A3 को टर्ममा फेरि के आयो इक्वेसन आयो, ठिक छ। A2 र A3 को ठाउँमा इक्वेसन आयो, फेरि यहाँबाट A2 र A3 को टर्ममा इक्वेसन आयो, यहाँ यस्तो तिनवटा टर्ममा इक्वेसन आयो, यहाँ A1 र A2, यहाँ चाहिँ A3 0 छ, यहाँ चाहिँ A1 0 छ, तिमीसँग तिनवटा इक्वेसन त आयो नि एटलिस्ट। त्यही भएर अब तिमीले A1 solve गर्छौ, A2 निकाल्छौ अनि A3 निकाल्छौ, यो तिनवटा कोएफिसिएन्ट त्यो बेला निकाल्छौ। अहिले हाम्रो एक्जाम्पल त एकदम सजिलो भयो, एउटा मात्र कोएफिसिएन्ट भयो, A1 निकाल्यो सक्यो। तर तिनवटा कोएफिसिएन्ट भयो भने एचमा 1 2 3 राख्दै जानु पऱ्यो, A1 A2 A3 आयो। अब A1 A2 A3 आएपछि अब हामीलाई बल्ल के गर्न सकिन्छ, हामीले चाहिँ कुनमा पर्ने मेरो चारवटा कति पाँचवटा पोइन्ट भएपछि मेरो चारवटा स्प्लाइन आउने भयो क्या होइन, पाँचवटा भएपछि मेरो चारवटा स्प्लाइन आउने। कहाँ कहाँ पर्छ भन्दा एउटा 1 र 3 को बिचमा पर्छ, एउटा 3 र 5 को बिचमा पर्छ, एउटा 5 र 7 को बिचमा पर्छ, एउटा 7 र 9 को बिचमा पर्छ, भनेको सेन्टर सेन्टरमा पर्ने भयो क्या। अब मलाई निकाल्न कति छ 2 6 8, एउटा चाहिँ यहाँ निकाल्न भनेको छ, 6 भनेको एउटा यहाँ निकाल भनेको छ, एउटा चाहिँ यहाँ निकाल भनेको छ। मसँग यो भनेको S1 हो, यो भनेको S2 हो, यो भनेको S3 हो, यो भनेको S4 हो। अब मलाई S2 बाहेक सबै चाहियो क्या, S2 बाहेक सबै चाहियो। त्यही भएर अब मैले के गर्छु, एकताल चाहिँ यसकै फर्मुलामा अघि जस्तै यसकै फर्मुलामा एकताल 1 निकाल्छु, आईको भ्यालु 1 राखेर, त्यसपछि यसकै फर्मुलामा मैले 3 निकाल्छु, आईको ठाउँमा 3 राखेर, अनि यसकै ठाउँमा मैले 4 निकाल्छु या आईको ठाउँमा 4 राखेर। अब यसबाट सर्टेन भ्यालु आउला, यसबाट सर्टेन भ्यालु आउला, यसबाट सर्टेन भ्यालु आउला, अनि बल्ल हाम्रो काम सकिन्छ क्या। सो यसरी गर्नु पर्यो है। केही कन्फ्युजन छ यसमा? हेलो?
छैन सर, छैन।
अब गरेपछि थाहा हुन्छ सर, अब आफै गरेपछि थाहा हुन्छ।
ल एउटा क्वेसन म दिन्छु होइन, एउटा क्वेसन दिन्छु, तिमीहरू घरमा ट्राई गर। त्यो सकेसम्म यत्रो 4-5वटा कोएफिसिएन्ट निकाल्न नदेला, धेरै दिए दुईटासम्म देला होइन, A1 र A2 वाला देला। पख मसँग त्यस्तो क्वेसन छ कि छैन होइन, धेरै न दुई तिनवटा निकाल्ने दियो भने चाहिँ अलिकति राम्रै हुन्छ क्या। ओके ल मैले एउटा दिएँ है त, चारवटावाला, चारवटा पोइन्ट भएको दिएँ। ल यो भिडियोमा हालिदिन्छु, तिमीहरू यसलाई हेरेर ट्राई गर होइन। कति छ भने आईको भ्यालु 0, यो आईको भ्यालुले चाहिँ कन्फ्युज नहो है तिमीहरू, 2 र 3 छ, यहाँ एक्स र वाइ छ, सिम्पली 1 2 3 4 छ, यो भनेको 0.0.5, त्यसपछि 0.3333, 0.25, 0.20 छ। अब यसमा के गर भनेको छ भने एउटा चाहिँ 2.5 को बिचमा पत्ता लगा भनेको छ। ल अर्को मैले आफै थप्दिएँ, एउटा चाहिँ 0.5 को बिचमा। यसमा कतिवटा स्प्लाइन हुन्छ?
तिनवटा होला सर।
कतिवटा? यसमा तिनवटा स्प्लाइन हुन्छ है। किन? एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट भएपछि अझ यसरी हेरे हुन्छ क्या। तिमीहरूले स्प्लाइन यति गर्न आउँदैन भने यसको बिचमा एउटा पर्छ, यसको बिचमा एउटा पर्छ, यसको बिचमा एउटा पर्छ। मैले अघि कर्भ देखाएको थिएँ नि, कर्भ यस्तो कर्भ देखाएको थिएँ नि, हो यो र यसको बिचमा एउटा पर्या हो, यो र यसको बिचमा अर्को पर्या हो, यो र यसको बिचमा फेरि अर्को पर्या, यसरी पर्या हो क्या खास गरी। सो यसमा तिनवटा क्युबिक स्प्लाइन आउँछ, बट हामीले गर्नुपर्ने भनेको एउटा 0 र 1 को बिचको स्प्लाइन हो, अर्को भनेको 2 र 3 को बिचको स्प्लाइन गर्ने। यो दुईवटा गरेपछि हाम्रो काम सकिन्छ। ल एउटा क्वेसन यो भयो, एउटा न्युटन डिभाइडेड डिफरेन्सको पनि क्वेसन दिन्छु, अनि यति नै गरौँ आजलाई।
सर त्यो लास्टको 0 पोइन्ट कति हो?
0.5।
होइन, यतापट्टि टेबलमा।
0.20, 20 20। यो क्वेसन ट्राई गर। एउटा न्युटन डिभाइडेड डिफरेन्सको पनि म क्वेसन दिन्छु है त, पखै यहीँको दिउँ अनि सजिलो हुन्छ अलिकति। मैले तिमीहरूको यसमा त एकदम धेरै क्वेसनहरू राखेको छु होइन, मैले तिमीहरूको एसाइनमेन्टमा चाहिँ एकदम धेरै क्वेसनहरू हाल्न त हालिदिएको छु होइन, त्यही भएर तिमीहरूले एसाइनमेन्ट गऱ्यो भने अरू केही गर्नै पर्दैन क्या होइन। त्यो पनि म एउटा क्वेसन तिमीहरूलाई घरमा ट्राई गर्नको लागि चाहिँ पखै। ओके ल यहीँको मैले क्वेसन दिएँ त, यहीँ क्वेसन छ होला एउटा साइनवाला। ल यही क्वेसन हो होइन, ए यो त होइन, यो क्वेसन हो, तर यसलाई चाहिँ डिभाइडेड डिफरेन्सबाट गर्नु पऱ्यो है। यही क्वेसन हो, तर यसलाई डिभाइडेड डिफरेन्सबाट गर्नु पऱ्यो। 25मा निकाल्नु पऱ्यो, but using Newton divided, Newton forward backward केही पनि होइन, न्युटन डिभाइडेडबाट चाहिँ साइन थिटाको भ्यालु 25मा निकाल्नु पऱ्यो। अब यसको एन्सर चेक गर्ने भए यो पहिला केमा छ हेर्नु पऱ्यो। यो चाहिँ साइन 30 भनेको हाफ भनेपछि यो ठ्याक्कै डिग्रीमा छ, त्यही भएर एन्सर पनि तिमीहरूको डिग्रीमै आएर आउँछ है। फेरि रेडियनमा राखेर क्यालकुलेटर एन्सर चेक गर्दाखेरि मिलेन नभने डिग्रीमा छ यो क्वेसन चाहिँ। ओके, सो यो क्वेसन चाहिँ हामीले सल्भ गरेर मैले चाहिँ यहाँ चाहिँ फरवर्डबाट गरेको छु जस्तो लाग्छ मलाई होइन, यहाँ चाहिँ फरवर्डबाट गरेको छु, बट तिमीहरूले चाहिँ यसलाई चाहिँ न्युटनको डिभाइडेड डिफरेन्सबाट गर्नु पऱ्यो। Okay, so any questions?
No sir.
Okay, अब हामी यसमा चाहिँ अब पढ्ने पर्ने कुरा भनेको अब कर्भ फिटिङ छ, त्यो झनै लास्टै सजिलो छ, जाँचमा धेरै सोध्छ त्यो होइन। इन्टरपोलेसनको टपिक चाहिँ हाम्रो यति नै हो। त्यसपछि अब बल्ल हामी चाहिँ कर्भ फिटिङमा लाग्छौँ है। त्यसपछिको अर्को सेसनमा चाहिँ तिमीहरूको कर्भ फिटिङ चाहिँ म सकाइदिन्छु, यो एउटै क्लासमा सकाइदिन्छु, धेरै गाह्रो हुँदैन त्यो है। ओके, सो आज हामी यति नै गरौँ। केही क्वेसन छ भने सोधौँ क्यारे, नत्र आजलाई यति गरौँ।
हाजिर गरौँ सर, हाजिर।
गरिहाल्छु नि, कति हात तिमीहरू, तिमीहरूलाई भाग्न कति हतार हुन्छ यार, पढ्न आउनु छैन हाजिर भन्दै बसिरहेको थियो, गरिहाल्छु नि। तिमीहरूलाई केही क्वेसन छ?
खुट्टा र ढाड दुखेर यहाँ समस्या भइसक्यो नि।
ढाड दुखेर सुतेर बस्ने नि, किन आउनु पऱ्यो क्लासमा, नपढ्ने होइन। रेकर्डिङ छँदैछ, रेकर्डिङ गरेर पढ्ने। त्यसो भए त तिमीहरूलाई त्यो ढाड दुखी दुखी किन पढ्नु पर्दैन तिमीहरूलाई? तिमीहरू यार कस्तो छ यार, पढ्न आएको मान्छेहरू त्यो नाटक गर्दै नबस्नु नि, हाजिर गरिहाल्छु नि म। ल, केही छ क्वेसन छ? छ भने सोध, नत्र म सकाइन्छु आज है।
छैन सर, छैन।
ओके, ल त्यसो भए हाजिर गरौँ है त। यो भिडियोहरू चाहिँ प्लिज रिफर गर्दै गर है, पछि गएर त्यो हुन्छ नि त्यो मलाई तिमीहरूले मेसेन्जरमा चाट्ने होइन, फेरि पछि गएर के के गर्यो के के गर्यो सर यो के हो भनेर मलाई चाट्ने चाहिँ होइन। मलाई यो अलिपालिको तिमीहरूको यो भिडियो छँदैछ, त्यही भएर त्यो बेला चाहिँ मैले रिप्लाई चाहिँ गर्दिनँ म फेरि है। केही कन्फ्युजन भयो भने भिडियो हेरेर मजाले भिडियोमा हेरेर बुझेन भने बल्ल मलाई सोध। ओके, गौरव, गौरव, गौरव छ?
Present sir.
ए Grisha.
Yes sir.
Hikmat, Hikmat होइन, जगत, जीवन, बेनिसा।
Present sir.
Jyoti, Jyoti Babu, Karma, Karma छैन, कर्मा वाङ्गेल, Anand.
Present sir.
Kishore.
Present sir.
Krishna.
Present sir.
Kurban, Kurban, Kushal.
Present sir.
Lalbabu.
Yes sir.
तिमीहरूलाई मैले स्क्रिन सेयर गरिरहेको छु, तिमीहरूले आफ्नो एटेन्डेन्स भयो कि नभयो कि हेर है। ललन कहिले कहिले मिस हुनसक्छ क्या। Lalan, Mahendra.
Yes sir.
Present sir.
Yes sir.
Okay भयो भयो। Manish.
Yes sir. Yes sir.
ना।
Yes sir. Yes sir. Sir Muna present.
भयो भयो। Nuja.
Yes sir.
Niraj, Niraj छैन। Nischinta.
Present sir.
Om.
Yes sir.
Padam, Padam Bahadur छैन। पदम थापा, पदम थापा छैन। परीक्षित।
पदम थापा प्रेजेन्ट सर, बत्ती गयो भनेर मेसेज।
के भयो अरे पदमको? परीक्षित।
उसको बत्ती गएको छ क्या पदम थापाको।
ए ल, परीक्षित। Prabigya.
Present sir.
Praveen, Praveen छैन। Prahlad, Prajwal, Prajwal.
Yes sir.
Yes sir.
Yes sir.
Yes sir.
को बोले? प्रवीण बोल रहा। प्रकृति पनि छैन। प्रतिभा।
सर Praveen म छु यहाँ बोलिरहेको।
Yes sir.
प्रवीण चौधरी।
76।
प्रवीणको गर्दै, प्रवीण चौधरी होइन। Prem, Rabi.
Yes sir.
Praveen.
Yes sir.
Rabindra.
Yes sir.
Rahul, Rahul होइन। राजकुमार, अब राजन।
Yes sir.
Udit, Udit छैन।
Present sir.
फेरि कस्तो ढिलो गर्छ यिनीहरू बोल्ने यार। कुमार, कुमार छैन। आर्या।
Present sir.
Tulanand.
Sir Padam Thapa बत्ती गयो भनेर
पदमको को पदम? पदमको एउटाको त गरिदिएँ मैले। तुलानन्द।
हेलो हेलो, थापा थापा आएँ।
Present sir.
अनि उदय।
Yes sir.
अनि Vijay.
Yes sir.
Milan, Suman, Suman. ल कसैको छुट्यो?
69, 69
Sir.
76.
51 sir.
69, 69 भनेको को हो?
51 sir.
69, 69,
Niraj छ,
76 मेरो फोटो बनाइदिनु भयो।
69 निरज खड्का छ भने?
छ सर।
Sir 51 sir, 51 छुट्यो सर।
51।
हजुर हजुर।
एकैछिन एउटा एउटा बोल न एकै। 51 भनेको कहाँ पुग्यो फेरि? 51 भनेको हिक्मत। ल अरू अरू कसको छुट्यो?
73 पनि मेरो
70 कति?
76।
76, 76 को भएको छ।
सर हजुरको त्यो भोइसहरू रोकिरोकी बनाइरहेछन् क्या, त्यही भएर क्या।
ए अरू कसैको छुट्यो? छुट्यो हो? ल त्यसो भए यति नै गरौँ है त।
भयो भयो सर, भयो।
ल बाई बाई।
लाइन गएर तनाव भयो।
तिम्रो ठ्याक्कै भनेको थिएँ, तिमीले फोन गरेर काट्यो कि अघि है, तिमीले गरिदिइसक्यो अरे सरले।
अँ म त खै भाउ हाम्रो खड्का गयो कि भनेर गरिदियो कि भनेर।
मैले
ए लाइन जाने आउने लास्टको।
तिम्रो भनेको थिएँ गर्नु हजुर सरले, अनि ट्याक्कै मेरो कलै काटियो के, अनि तिम्रो फोन आएर अनि म त थाहै थिएन गरे गर्ने सरले, अनि पछि मेरो बोल्ने बेला फेरि भन्यो गरिसक्यो।
अँ अँ लाइन गएको गइ यार, केही पढाएको म त बुझेकै छैन त्यहाँ कता कता लाइन गएको गइ गर्छ, कहाँ हो कहाँ हो।
मेरोमा चाहिँ डाटा भएर त्यस्तो लाइन गयो नि आउने केही फरक त पार्दैन, तर यो
ए रेकर्डिङ
हावाहुरी लाग्यो बेला यो नेट नि नेटको हुन्छ नि स्ट्रेन्थ।
कुमार कुमार रेकर्डिङ रेकर्डिङ पहिले।
हजुर हजुर हजुर।
रेकर्डिङ स्टप भन्नु न।
ए रेकर्डिङ अफ हान्ने? ए ल।
अँ
अनि काकाको हालखबर के छ त?
हान्यो रेकर्डिङ अफ हान के। ओ कुमार।
ए।